यो भिडियो हेर्नुहुने सबै हाम्रा इसाई मित्र विश्वासीहरूलाई अभिवादन छ, जय मसीह छ। बाँकी फाल्टो मित्रहरू पनि हुनसक्छ, प्रभुले नपाएको व्यक्तिहरू सबै तपाईँलाई पनि अभिवादन छ। र हजुरहरूलाई यो भिडियोमा स्वागत छ तपाईँलाई हेर्नुको लागि, किनभने स्वर्ग नर्क कस्तो छ के छ प्रभु येशूको गवाही र परमेश्वरको गवाही दिनलाई यो भिडियो तयार गरेको छ। तपाईँको जीवन सुरक्षित पुग्न सकियोस् र बाँच्न सकियोस् भनेर नै यो भिडियो तयार गरेको छौँ। र म तुलमन पावल तामाङ, मेरो एड्रेस यस अमेरिका न्युयोर्कबाट म तपाईँको साथमा प्रभुको गवाही दिँदैछु। यो गवाही चाहिँ प्रभुले मेरो जीवनमा के गर्नुभयो भन्ने कुराहरू म तपाईँलाई बताउन गइरहेको छु। र मैले प्रभु येशूलाई पाएको गवाही समय 2007 को मार्च महिनामा मैले प्रभुलाई पाएको, मार्च 15मा, र त्यहाँदेखि यताको मैले प्रभुको गवाही दिँदैछु। र प्रभु येशूको गवाही दिनु पर्दाखेरि उहाँको गवाही सुनाएर तपाईँको जीवन परिवर्तन गराएर चाहिँ स्वर्गमा पुर्याउन सक्छु कि, र कोही पनि नर्क जानु नपरोस्, स्वर्ग जानु सकियोस् प्रभु येशूलाई पाएको व्यक्तिहरू, प्रभु येशूको पेला पिउनेहरू जति भनेर म तपाईँलाई आशिष र अनुग्रहद्वारा तपाईँलाई म सतर्क गर्न गइरहेको छु। यो भिडियो सकेसम्म हेर्नु होला तपाईँले। र प्रभुले परमेश्वरले माया गर्नु पर्दाखेरि चाहिँ के गर्छ होला तपाईँलाई थाहा छ। यूहन्ना 16:27 प्रभु येशूले भन्नुभएको छ, पिता आफैले माया गर्नुहुनेछ भनेर भन्नुभएको छ। त्यहाँनिर अरू कुरो पनि छ, तर मैले यति मात्रै पक्रेँ। पिता आफैले माया गर्नुहुनेछ भनेर भनेको छ। अब पिता आफैले माया गर्नुहुँदा, पुत्र आफैले माया गर्नुहुँदा चाहिँ के गर्छ होला तपाईँको जीवनमा? र तपाईँको आत्मा बाँचेको छ भने, प्रभु येशूले विश्वास गरेर आत्मा बाँचेको हो भने आत्माको कुरा जानिनुपर्छ। परमेश्वर आत्मा हुनुहुन्छ, प्रभु येशू आत्मा हुनुहुन्छ। यूहन्ना 14:23 गएर हेर्नुपर्छ, हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेको छ। विश्वासी इसाईले यो वचन नजानेको कारणले गर्दा, नबुझेको कारणले गर्दा, ज्ञानको कमी भएको कारणले गर्दाखेरि नर्क जानु परिरहेछ। र अर्को वचन यूहन्ना 4:24, परमेश्वर आत्मा हुनुहुन्छ प्रभुले भन्नुभएको छ। अनि आत्माले काम गरेको हो कि होइन तपाईँ प्रेरित 10 अध्यायमा गएर हेर्नुहोस्। त्यहाँनिर पत्रुसको जीवनमा पवित्र आत्माले काम गर्यो कि गरेन? पावललाई हेर्नुहोस्, यो प्रेरित 26:14-15 कतिमा छ त्यहाँ, प्रेरित 26 पक्कै हो। त्यहाँनिर बादल आएर चाहिँ प्रभु यो पावलको वरिपरि लोटेको थियो भनेको छ। त्यहाँनिर त्यो बादल फेरि त्यहाँ बादल नै ज्योति आएर पावलको वरिपरि लोटेको थियो अरे। त्यहाँनिर त्यो ज्योतिबाट बोल्यो भनेको छ, साउल साउल तिमी किन मलाई सताउँछौ भनेको छ। प्रभु तपाईँ को हुनुहुन्छ भन्दाखेरि म नासरको येशू म नै हुँ भनेको छ। तिमीलाई मैले सेवक र मेरो गवाही दिन मैले नियुक्त गरेको छु, उठ अब जाऊ, चाँडो गरेर जाऊ भनेको छ। कहाँ जाऊ? उहाँले चुनेको व्यक्तिकोमा जाऊ भनेर। तब नि यो कुरा र आत्माको कुरा जान्नुपर्छ प्रिय हो। यस कारणले गर्दा हामी स्वर्ग जान्छौँ, नभए आत्माको कुरा जानेन भने हामी स्वर्ग जाँदैनौँ। क्रिस्चियन विश्वासी भएर पनि हामी सेवा मात्रै गरिरहेको, परिवर्तन जीवनमा ल्याएन भने स्वर्ग जाँदैन प्रिय हो। यसै किसिमले गर्दा म बासमा बताइदिन्छु अरू गवाहीहरू। र मर्कुस 12:24 वचनलाई पक्रिन्छु म। त्यहाँ भनेको छ, तिमीले न त धर्मशास्त्र जान्दछौ न त परमेश्वरको शक्तिले जान्दछौ भनेको छ त्यहाँनिर। तब भने अब धर्मशास्त्र जान्नुको लागि तपाईँले ज्ञानै आएन, प्रभुले कुन कुरा भनिरहेछ त्यो कुराको ज्ञानै आएन तपाईँ। र ज्ञान नआउनुको कुरा चाहिँ यो यूहन्ना 1:17, व्यवस्था मोशेद्वारा दियो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आयो भनेको भनेको छ। र त्यहाँ 16मा हेऱ्यो भने एउटा अनुग्रहमाथि अर्को अनुग्रह थपियो भनेको छ। एउटा अनुग्रह परमेश्वर थिँदै थियो पहिलादेखि, उत्पत्तिबाट, र प्रभु येशू पनि साथमा हुनुहुन्थ्यो, तर प्रभु येशूको काममा आएको थिएन। तर प्रभु येशू संसारमा प्रकट हुनुभएपछि अर्को अनुग्रह पनि थपियो। र भने मोशाको व्यवस्था चाहिँ त्यो पुरानो नियम पढि नरहनु, त्यसमा भुलिरहनु। र भने प्रभु येशूको अनुग्रहले चाहिँ चङ्गाइ छ जीवनमा, मृत्युपछि अनन्त जीवन छ। सक्यो भने त मृत्यु नभइकन पनि छ। यूहन्ना 8:50 वचन हेर्नु भने, 51 वचन हेर्नु भने मृत्यु नै चाख्ने छैन भनेछ, तर त्यो स्थितिमा पुग्नु मान्छेले सक्दैन रहेछ। र पनि शरीरको मृत्युपछि त जान्नुपर्छ नि प्रिय हो, आत्मा चाहिँ स्वर्ग जानुपर्छ भन्ने कुरो जान्नुपर्छ, आत्मा कुरो जान्नुपर्छ। यस किन गर्दाखेरि कस्तो व्यक्ति नर्क जान्छ, कस्तो व्यक्ति स्वर्ग जान्छ, यो कुरो थाहा छ। र मलाई पनि जब 19 जना आमाहरू मेकअप गर्ने आमाहरू चाहिँ अन्धकारमा रहेर सेवा गरिरहेको देखाउनु भयो। र यो किन प्रभु तपाईँको ज्योतिमा उज्यालोमा हुनुपर्ने, किन यस्तोमा भन्यो भन्दाखेरि प्रार्थना गर्दाखेरि तिनीको स्वभाव के हेरिस् भने, स्वभाव हेर्दा अब के गर्नु, संसारको आमाहरूसँग छुटकारै छैन, एउटै देख्छौँ। त्यस्तै हो प्रभु, के गर्नु अब छुटकारा गर्नु सक्दैन भने। अब छुटकारा गरौँ भन्दा अब उल्टो बादमा आउँछ, छुटकाराको लागि वचन हेर्दैन उनीहरूले। मैले दुईजना आमालाई छुटकारा गर्नुको लागि मैले अलिकति बताइदिएको थियो, तर मलाई नै झनै खाइपर आयो, भएन नहुने सर चुप लाग्नु म तपाईँकै सेवा गरेर देखाउनुहोस् है प्रभु, म त सक्दिनँ भन्दै भन्दै जाँदै तँलाई मैले अगमवक्ता नियुक्त गरेको छु भनेर भन्नुहुन्छ। अब अगमवक्ता भएपछि गएर भनिनु पऱ्यो, भन्दाखेरि मान्दैन, के गर्ने, त्यसले गर्दा मैले छोडिदिएँ। र म 17 घन्टाको टाढो बाटोमा म अर्को मण्डलीमा सरेँ। पावलको जीवनमा भनेको वचन थियो प्रेरित 22 अध्यायमा, तिमीले दिएको मेरो विषयमा दिएको गवाही तिनीहरूले विश्वास गर्दैन, स्वीकार्दैन, तिमी चाँडो गरेर त्यहाँबाट निस्केर जाऊ भनेको छ। यो वचन पुरा भयो मेरो भने। अनि त्यो मण्डलीबाट निस्केर आएँ, अर्को मण्डलीमा गएँ। त्यो मण्डली चाहिँ पछाडि चाहिँ अन्धकारले ढाकेको देखाउनु भयो। घामको ज्योति पहिला 3 चोटि गरेर भाग्यो, अन्धकार आएर ढाक्यो। अनि पछाडि चाहिँ त्यो चर्च चाहिँ पुरा टिभी मार्दा जस्तो कालो हुन्छ त्यस्तै नै कालो भएर गएको देखायो। अनि मैले लुका 8:13 वचन मैले विश्वास गरेँ, त्यहाँ पतन भएर गयो। र भने त्यो मेरो मैले अरूलाई सँग छुल्या गरेको होइन, म त प्रेमै गर्छु, हेर्दाखेरि माया गर्छु, तर प्रभु येशूको आत्मा र पवित्र आत्माले यो कुरा देखाउनु भयो नि। त भने यो कसरी होला? तपाईँले यूहन्ना 14:23 वचन कसरी पढ्दै हुनुहुन्छ? र हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ भनेको छ उहाँलाई प्रेम गर्नेलाई। र अन्धकारको विषयमा त्यो प्रभुले अलरेडी भन्नुभएको छ, तिनीहरूले ज्योतिभन्दा अन्धकार रुचायो भनेको छ यूहन्ना 3:19 यो वचन पुरा भएको प्रिय हो। लुका 9:62, 62, आफ्नो हात हलोमा लाएर पछाडितिर फर्किनेहरू कोही मेरो योग्यको या त स्वर्गीय राज्य योग्यको हुँदैन, स्वर्गीय राज्यमा प्रवेश गर्ने छैन भनेको छ। र यस किसिमले त्यो कामहरू भएको कारणले गर्दाखेरि नर्क जानु परेको प्रिय हो। यो ज्ञानलाई घुमाउनुपर्छ हामीले प्रिय हो। र भन्दै म योभन्दा अगाडि दुईजनाले बोल्नुभएको छ र पछाडि अरू बाँकी बोल्दैछ, तपाईँ अगाडि सुन्दै जानुहोस्, सकेछ भने हेर्नुहोस्, तपाईँले निश्चय बुझ्नेछ, स्वर्गीय राज्यको लागि तयार हुनेछ। र म पेन्टिकस्टल चर्चको विश्वासी पनि हुँ। पेन्टिकस्टल प्रेरित 2 आदि हेर्नुपर्छ, पवित्र आत्माको आगमनको कुरा हेर्नुपर्छ हामीले, र पवित्र आत्माको विषयमा हामीले हेर्नुपर्छ पेन्टिकस्टलले। अरू बाँकी त खै म भन्न सक्दिनँ, बाइबलले वचनले के भन्छ त्यो अनुसारै भएर जान्छ। यो पतन भएर गएको चाहिँ यस्तो थियो। त्यहाँनिर जुनियर पास्टरले चाहिँ एउटा क्यालेन्डरको न्यु गरेर यहाँ क्यालेन्डर छ, तपाईँले लानुहोस् 10 रुपियाँबाट भनेर बेच्यो मण्डलीमा आइतबार। र यहाँ भिते पात्रो छ, भिते पात्रो पनि तपाईँले हेर्नु सक्नुहुन्छ भनेर भनेको थियो। अनि त्यो लगेपछि पछाडि चाहिँ म यो 5 महिनाको पछाडि चाहिँ मलाई त्यो चर्च देखाउनु भयो कि एकदम टिभी मारे जस्तो कालो भएर गएको देखायो प्रिय। र पतन चाहिँ त्यसलाई भनिन्छ जब अन्धकारलाई ढाक्छ मण्डली, नभएदेखि त मण्डली कति उज्यालो घाम लागिरहेको जस्तो उज्यालोमा देखाउनुहुन्छ। धेरै मण्डली मलाई त्यसरी देखाउनु भएको छ।
तर त्यस्तै प्रभुको भय नमान्ने मण्डलीहरू त्यस्तै त्यस्तै मण्डलीहरू चाहिँ अन्धकारले ढाकेको देखाउनुहुन्छ। फेरि त्यो चाहिँ पतन हुँदै गएको प्रिय हो, जान्नुपर्छ हामीले। र तपाईँलाई दोष पुर्याएर मैले भनेको होइन, परिवर्तन नभएको कारणले गर्दाखेरि र अबदेखि उता चाहिँ त्यो नहोस् भनेर मैले त्यो विषयमा प्रार्थना गर्दै प्रभुले भन्नुभयो अबदेखि उता अब बाँचेकोहरूलाई चाहिँ प्रचार गर भनेर भन्नुभयो। मलाई दुईचोटि भन्नुभयो त्यो शब्द प्रभु येशूले प्रार्थनामा, बाँचेकाहरूलाई चाहिँ प्रचार गर भन्नुभयो। भनेपछि प्रभु येशूले चाहिँ के भन्नुभयो? त्यो त बाँचेको होइन भन्नुभयो नि त। त्यो अनुसार गर्दा त्यस कारणले गर्दा तपाईँलाई कमजोर पार्नुको लागि होइन, तपाईँलाई डाउन गरेर भनेको होइन, तपाईँलाई आशिष बनाएर स्वर्ग पुर्याउनुको लागि यो गवाही दिएको हुँ प्रिय हो। अब पछाडि चाहिँ त्यसो गर्नु हुँदैन भन्ने वचन म तपाईँलाई बोलिदिनेछु।
हेर्नुपर्छ, अझै तिमीहरूले देखाउनुपर्छ। अनि यो ठाउँमा के भयो, यो ठाउँमा आउनु मेरो छोरा अनि छोरी आउनु हुँदैन भनेर प्रभुले भन्नुभयो है। अनि प्रभुले अर्को ठाउँमा लानुभयो। अनि अर्को ठाउँमा लाँदा चाहिँ यति धेरै चिल्लाइरहेको थियो, अनि यति धेरै मेकअपको सामानहरू त्यहाँ अगाडि राखिरहेको थियो। अनि जब यति धेरै मेकअपको सामान अगाडि राखिरहेको थियो, अनि त्यहाँ यति धेरै जवान जवानीहरू आमाहरू हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ मेकअप लगाइरहनु भएको थियो। नलाउँदाखेरि पनि यति धेरै पिटिरहेको थियो नर्कको त्यो दूतहरूले। अनि जब पिट्दै गर्दाखेरि अनि पिट्दै थियो, अनि जब त्यहाँबाट अनि उनीहरूले उठाएर जब लगा भनेर उनीहरूले मानिरहेको थिएन। अनि जब उनीहरूले उठाएर लगायो, अनि लगाउँदा चाहिँ जुन जुन ठाउँमा उनीहरूले जुन त्यो मेकअपको सामानहरू लगाउँथ्यो त्यो ठाउँबाट चाहिँ सारा मासु गलेर झर्थ्यो, सारा मासु पाकेर है पट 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 झरिरहेको थियो। अनि यति धेरै चिल्लाउँथ्यो, यति धेरै उनीहरू रोन्थ्यो, किनकि जब आज हाम्रो अलिकति हातहरू जलेर पिल्सियो भने त कति धेरै हामी रुन्छौँ, कति धेरै भनौँ न पोल्छ हामीलाई। अनि उनीहरूले चाहिँ जब त्यसो भनिराख्दाखेरि लाउँदै गर्दा उनीहरूको मासु झरिरहेको थियो है। अनि जब हामीले त्यो प्रभुलाई सोध्यौँ, यो प्रभु, यो जवान, यो आमाहरू, यो जवान जवानीहरू के हो प्रभु, किन यो ठाउँमा छ, यिनीहरूलाई किन यति साह्रो सताइरहेको छ भन्दाखेरि चाहिँ अनि प्रभुले के भन्नुभयो भने, यो चाहिँ मेरो छोरा अनि छोरीहरू हो, मेरो छोरी, यो छोरा अनि छोरीहरू हो। यो छोरीहरूले चाहिँ जुन समय मलाई समय दिनुपर्ने यिनीहरूले मेकअपमा समय बिताएको कारणले गर्दा, जुन समय मलाई दिनुपर्ने यिनीहरूले हर पल आफ्नो मेकअप, आफ्नो अनुहार, आफ्नो सारा शरीर सजाउनुमा ध्यान दिएको कारणले गर्दा यो ठाउँमा छ भनेर जब भन्नुभयो, अनि मलाई नराम्रो लाग्यो, कस्तो लाग्यो। अनि म तपाईँहरूलाई भन्दछु, तपाईँहरूले समय अलिकति समय पनि प्रभुलाई दिनु भन्दछु। हामी मेकअप नगर्दै सही छौँ, हामी मेकअप गर्दैन त हामीलाई त्यत्तिकै सही छ। जब हामीले जुन समय होइन तपाईँहरूलाई मेकअप नगर्नु भन्दैन, तपाईँहरूलाई ठिक्क मेकअप गर्नु सुहाउँछ। र जुन मान्छेहरू यस्ता हुन्छन् कि हरेक समय पनि हर पल हर घडी चाहिँ उनीहरूको अनुहारमा मेकअप दिनु, मेकअप लगाउनु मात्र समय दिइरहेको हुन्छ। अनि तपाईँहरूसँग म भन्छु, तपाईँहरूसँग बिन्ती गर्छु, तपाईँहरूले यो समय प्रभुलाई दिनु, जुन समय तपाईँहरू मेकअप गर्नुहुन्छ त्यो समय प्रभुलाई दिनु भनेर म भन्दैछु है। अनि त्यस्तो त्यस्तो ठाउँमा पनि धेरै ठाउँ देखाउनु भयो प्रभुले। अनि जुन जुन ठाउँ प्रभुले लानुहुन्थ्यो अनि प्रभु रुनुहुन्थ्यो है, जुन जुन ठाउँ लानुहुन्थ्यो अनि प्रभु एकदम रुनुहुन्थ्यो, अनि एकदम रोएर है। अनि त्यसपछि प्रभुले अनि जब प्रभुले भन्नुभयो है, अनि त्यो भनिसकेपछि अनि त्यसो भनिसकेपछि अनि प्रभुले अर्को ठाउँ लानुभयो। अनि अर्को ठाउँ लाँदाखेरि चाहिँ है, अनि यति धेरै त्यहाँ चाहिँ यति धेरै त्यो कुण्डमा चाहिँ नरकहरूको दूतहरूले काम गरिरहेको थियो, यति धेरै काम गरिरहेको थियो, यति छिटो छिटोमा काम गरिरहेको थियो। अनि जब काम गरिरहेको थियो एउटाले उहाँ एउटा त्यो नरकको एउटा त्यो जुन नरकको दूतले अराइरहेको थियो, छिटो गर, छिटो गर, छिटो गर, छिटो गर, एकदम छिटो। अनि त्यो विश्राम भन्ने चिजै छैन त्यहाँ, छिटो गर कि छिटो गर भनिरहेको थियो है। अनि जब त्यसो भन्दै गर्दाखेरि अनि त्यसो भन्दै गर्दाखेरि प्रभुलाई हामीले सोध्यौँ, प्रभु यो के हो भन्दाखेरि त्यो चाहिँ हाम्रो यो अहिले संसारमा जति पनि मान्छेहरू छ उनीहरूको लागि चाहिँ एउटा चिज जुन शैतानले चाहिँ नरक लानुको लागि बनाइरहेको चिजहरू चाहिँ उनीहरूले बनाइरहेको थियो। अनि अहिले जति पनि गेमहरू आएको छ, जति पनि जस्तो भिडियोहरू अहिले जति चिजहरू आइरहेको छ नि त्यो सबै त्यहाँ बनाउँदै थियो है। अनि बनाउँदै गर्दाखेरि अनि जब हामीले हेर्दै थियौँ, हेर्दै हेर्दै गर्दाखेरि अहिले थरी थरीको राम्रो राम्रो चिजहरू आएको छ। अहिले गेमहरू भन्नुहुन्छ अनि मोबाइलहरू हरेक चिज बनेर आएको थियो है। अनि जब त्यतिखेर अनि प्रभुले के भन्नु भने, अनि जब हामीले त्यो हेर्दै थिएँ हेर्दै थिएँ, अनि प्रभु अनि हेर्दै गर्दाखेरि चाहिँ त्यो चिजहरू छर्लङ्ग त्यहाँ देखिरहेको थियो। अहिले गेमहरू आएको छ है, कस्तो कस्तो गेमहरू आएको छ। अनि यो चिजबाट तपाईँहरू टाढा हुन म भन्दछु। अनि टाढा हुनु तपाईँहरू जब यो चिजमा घोलिनुहुन्छ तपाईँलाई नरकको दूतले चाहिँ तानिरहेको हुन्छ। जब यो चिजमा घोलिनुहुन्छ त्यो नरकको दूतले तानिरहेको हुन्छ। अनि म तपाईँहरूसँग बिन्ती गर्छु यो हरेक चिजबाट टाढा हुन भन्दछु। अनि जब त्यो हेरेर काम हो, अनि म यति तैँले आँताले जब अहिले भुइँचालो आउँछ अनि त्योभन्दा ठुलो गरी त्यो भुइँचालो आयो भन्दा ठुलो गरी काम हो। अनि एकदम डर लाग्यो है। अनि डर लाग्दा नि जब मेरो अगाडि शैतान आयो, अनि आएर जुन शैतान चाहिँ नरकको शैतान यति डर लाग्दो थियो, उसको अनुहार हेरिराख्नु लायकको थिएन है। अनि यति डर लाग्दो, यति घिनलाग्दो अनुहार है। अनि जब त्यो हेरिरहेको बेला अनि त्यो शैतान मेरो अगाडि आएर मलाई के भन्नु भने, तैँले यहाँको चिज लगेर पृथ्वीमा देखाउँछेस्, तैँले त्यहाँको जुन छोरा जुन यहाँको चिज लगेर त्यहाँ देखाएर जतिजनालाई बचाउँछेस् नि, तँलाई म एक दिन यही ठाउँमा लिएर आउँछु भनेर भन्नु। अनि म यति डराएँ, यति डराएँ, डराएँ, म रोएँ त्यो टाइम। किनकि मेरो नाम रोजी लिम्बू, म पूर्वबाट। मेरो चाहिँ थोरै तपाईँहरूको माझमा एउटा जीवन गवाई छ। अनि हामी 40 दिनको फास्टिङ मलाई बस्न मन लाग्यो। प्रभुले एक दिन के भन्नुभयो भने, ए मेरो छोरी त तयार हो भन्नुभयो। मलाई थाहा थिएन केमा तयार हुनुपर्ने, कसरी तयार हुनुपर्ने। अनि मैले के सोचेँ, अब म अझै प्रार्थना गर्नुपर्ने होला भनेर मैले सोचेँ। अनि जब मलाई थाहा थिएन, अनि त्यसपछि म घरमा एक दिन अनि भनौँ न यस्तो घरहरू सफा गर्दै गर्दा, लिप्दै यस्तो गर्दै गर्दाखेरि अनि प्रभुले अनि जब चर्चबाट खबर आयो अभिषेक, मेरो मनमा चाहिँ खुल्दुली भइरहेको थियो त्यो दिन। अनि अभिषेकको लागि बोलाउनु भयो भाउजू अभिषेक, अनि प्रार्थना गर्न हामी गयौँ। त्यतिखेर चाहिँ प्रभुले हाम्रो आत्मा चाहिँ स्वर्ग र अनि नर्क लानुभयो है। त्यो टाइम प्रभुले मलाई, मैले सोचेको पनि थिइनँ प्रभुको यति ठुलो योजना मेरो जीवनमा हुन्छ होला। म त एउटा अब मलाई सोचेको पनि थिइनँ प्रभुले यति ठुलो योजना। पहिलो तलामा जब हामी स्वर्ग पुग्दै गर्दा ऊ स्वर्गको गेटमा पुग्दा स्वर्गदूत दुईजना बस्नु भएको थियो है। अनि यति धेरै रमाउनु भयो उहाँहरू, यति धेरै रमाउनु भयो। अनि त्यो सिंहासनमा चाहिँ परमेश्वर बस्नुहुन्छ है। अनि जब त्यो देखाउँदै लानुभयो अनि स्वर्गको धेरै कुराहरू पनि देखाउनु भयो। अनि जब त्यो देखाउँदै गर्दा एउटा ठाउँमा लानुभयो उहाँले, जुन ठाउँमा चाहिँ भनौँ न एउटा मुकुट धेरै राखिएको थियो। अनि त्यो मुकुटहरू चाहिँ यति धेरै राखिएको थियो, मुकुट टेबल भयो, अनि काम गरिराख्नु भएको थियो। अनि यति धेरै काम गरिराख्दा अनि प्रभुलाई हामीले सोध्यौँ, प्रभु किन यति धेरै आँतालिँदै काम गर्नुहुँदैछ? कतिजनाले मुकुट उठाएर फाल्दैछ, कतिजनाले टेबल उठाएर फाल्दैछ, कतिजनाले राख्नु हुँदैछ। अनि अचम्म लागेर अनि प्रभुलाई सोध्यौँ, प्रभु यो के हो, किन यसो गरेको भन्दाखेरि चाहिँ जब त्यसो भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो भने, यो चाहिँ मेरो छोरा अनि छोरीहरूको मुकुट र टेबलहरू हो भनेर भन्नुभयो। यो चाहिँ किन यिनीहरू किन फ्याँकेको भन्दा चाहिँ यो फ्याँक्दै गरेको चाहिँ मबाट टाढा भएर यिनीहरूको सारा चिजहरूलाई प्रभु त्यो स्वर्गदूतहरूले फ्याँकेको भन्नुभयो। जब अनि राख्दै गर्दा जुन राखिँदैछ नि त्यो चाहिँ म कहाँ फेरि घुरेर आएको कारणले गर्दा उनीहरूलाई राखिदिएको हो भनेर प्रभुले भन्नुभयो। फुलहरूले रुखहरूले चाहिँ यत्रो निहुरेर प्रभुको महिमा गरिरहेको थियो। अनि उनीहरूबाट त्यो फुलहरूबाट एउटा मकमक गनाउने बास्ना आइरहेको थियो। त्यो बास्नाले चाहिँ प्रभुलाई महिमित बनाउँथ्यो त्यो बास्नाले। अनि प्रभु त्यो यति राम्रो धुन आएर त्यो महिमा गरिरहन्थ्यो, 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 त्यस्तो भयो। अनि त्यो भइसकेपछि अनि जब हामी अनि प्रभुले अनि त्यहाँदेखि अर्को ठाउँमा लानुभयो। अनि त्यहाँ अर्को ठाउँमा लाँदा चाहिँ आज अनि त्यो ठाउँमा लाँदाखेरि कति धेरै अनि त्यो कत्रो ठुलो जग्गा थियो, त्यो जग्गा यति ठुलो जग्गा कि अनि यति ठुलो जग्गा अनि अचम्म तरिका। अनि जब सिंहासनमा प्रभु बस्नुभयो अनि त्यो ठाउँमा बसेर अनि जब मान्छेहरू अनि एउटा बुक उहाँको अगाडि आयो। अनि उहाँको अगाडि आएपछि यत्तिकै मान्छेहरू।
भन्ने उहाँले एक दिन प्रार्थना गर्नुभएछ। म सुतेकै अवस्थामा प्रभुले मलाई नरकुण्ड लानुभयो। अनि त्यति बेला मैले देखेँ अनि मलाई डर लाग्यो। जति म यो भूमिभन्दा तल जाँदै थिएँ त्यहाँ अन्धकार रहेछ। जति जति तल गयो त्यति त्यति एकदम अन्धकार निष्पट अँध्यारो हुँदै गयो। मलाई डर लाग्यो अनि मैले मेरो भतिजलाई सहायता मागेँ। त्योभन्दा महान कुरा प्रभु येशू त्यहाँ प्रकट हुनुभयो र प्रभुले भन्नुभयो, मेरो हात समाऊ, तिमी नडराऊ, म यो नरकुण्डको सबै कुरा म तिमीलाई देखाउने छु भनेर उहाँले मलाई भन्नुभयो। अनि म एकदम डरमा थिएँ। अनि मैले उहाँको हात एकदम पक्रेँ अनि उहाँसँगै तल गएँ। जति जति तल गयो त्यति त्यति निष्पट अँध्यारो थियो। अनि मैले हेर्दै जाँदा धेरै कुराहरू देखेँ, मलाई दुःख लाग्छ। यसरी मैले आफ्नो फ्यामिलीको बारेमा पनि मैले देखेँ, अनि मैले अरू मेरो आफन्तजनहरू पनि देखेँ, धेरै मानिसहरूलाई देखेँ। तर मैले एउटा कुरो चाहिँ थाहा के गरेँ भन्दा नरकुण्ड लानुको उद्देश्य मैले आफ्नो पापबाट फर्किनु रहेछ, पापको पश्चाताप गर्नु रहेछ र प्रभु येशूमा गम्भीर प्रकारले जिउनु रहेछ भन्ने कुरो मैले थाहा गरेँ। लगभग 5 मिनटसम्म म नरकुण्ड रहेँ, धेरै कुरा देखेँ। अनि फेरि उहाँले 5 मिनटपछि मलाई स्वर्ग लानुभयो। अनि स्वर्गको धेरै असल असल कुराहरू देखेँ। जब म नरकुण्डमा पुगेको थिएँ म एकदम निरुत्साहित भएको थिएँ, म एकदम डरले एकदम म हतोत्साहित भएको थिएँ। तर जब उहाँले फेरि प्रभु येशूले मलाई स्वर्ग, अब तिमी मसँग स्वर्ग जान सक्छौ भन्नुभयो, अनि स्वर्ग गएपछि म एकदम आनन्दित भएँ, खुसी भएँ। त्यति बेला म मेरो हृदयमा एकदम भकाना भएर आयो। अनि म जस्तो पापीलाई पनि प्रभुले यसरी स्वर्गमा ल्याउनु भयो, स्वर्गको दर्शन गराउनु भयो। वास्तवमा म त्यसको लागि त योग्यको थिइनँ भनेर म रोएँ। रोएपछि अनि प्रभुले भन्नुभयो, एउटा स्वर्गदूतलाई अराउनु भयो, मेरो दास लुकालाई भन भन्नुभयो। अनि स्वर्गदूतले भन्नुभयो, अनि मैले भने के चाहिँ भन्न लाग्नुभयो भन्दा स्वर्गदूतले भन्नुभयो, तपाईँलाई थाहा छैन भने के कुरा भन्दा यो स्वर्गमा रुवाई र मृत्यु हुँदैन। मलाई थाहा नै थिएन। पछि मैले बाइबल अध्ययन गर्दा गर्दा थाहा पाएँ कि स्वर्गमा त न रुवाई हुन्छ न मृत्यु हुन्छ। अनि त्यस भएको कारणले मैले थाहा पाएँ त्यहाँ चाहिँ रुन वञ्चित रहेछ। अनि मैले क्षमा मागेँ र चुप लाएर बसेँ। अनि आउने बेलामा धेरै कुरा देखेँ मैले। त्यो चाहिँ पहिलोचोटि थियो, 5 मिनट देखेँ। अनि धेरै कुरा देख्ने मौका फेरि पनि उहाँले दिनुभएको थियो। अनि त्यो पहिलोचोटिको 5 मिनटको स्वर्गमा हुँदाखेरि मैले सबै कुरा त देख्न पाइनँ, तर दुईवटा कुरा चाहिँ मैले देखेँ। एउटा माछाहरू खेलिरहेको देखेँ, अनि त्यो माछालाई मैले समातेर मारेँ, तर हातबाट छुट्टिने बित्तिकै त्यो जस्ताको जस्तै फेरि जीवित भयो। अनि अर्को कुरा प्रभुले त्यहाँ मलाई के चाहिँ देखाउनु भयो भन्दा, तिम्रो लागि यो संसारमा प्रार्थना गर्नेहरूको आँसु जम्मा पारेर राखेको छु भनेर उहाँले भाँडोमा मानिसहरूले मेरो लागि प्रार्थना गरेको आँसु भाँडोमा राखेको देखाउनु भयो। झन् मलाई त्यसले एकदम संवेदनशील तुलायो, गम्भीर तुलायो। अनि म रोएँ, प्रभु मेरो लागि यस्तो प्रार्थना गर्ने यो संसारमा छन्, प्रभु धन्यवाद, मलाई थाहा थिएन प्रभु तपाईँले कति प्रेम गर्नुहुँदो रहेछ भनेर। पहिलोचोटिको त्यो 5 मिनटको स्वर्ग गइसकेपछि अब म फर्किने क्रममा भती समीपले फेरि भन्नुभयो, अब यिनी स्वर्गबाट फेरि अब पृथ्वी जाँदैछन्, यिनलाई तपाईँले वचनको टेस्ट चटाइदिनुहोस् भन्नुभयो। अनि हाम्रो आदरणीय हाम्रो प्रभु येशूले के गर्नुभयो भन्दा, लुका तिम्रो जिब्रो देखाऊ भन्नुभयो। अनि मैले जिब्रो देखाएँ। अनि उहाँले हातले टक्क मेरो हातमा टच गरिदिनु भयो। यस्तो मिठो गुलियो मैले स्वाद पाएँ, मैले कहिले पनि त्यस्तो गुलियो मिठो स्वाद मैले यो संसारमा पाएको थिएन र पाउने पनि छुइनँ। अनि त्यसपछि म स्वर्गबाट नरकुण्डबाट स्वर्गबाट म पृथ्वीमा आएँ। अनि जब म घरमा बेडरुममा म बेडमा यसो बिउतेँ अनि आँखा खोलेँ, तब पनि मेरो मुखमा चाहिँ गुलियो आइरहेकै थियो। त्योबाट मलाई थाहा भयो कि हाम्रो परमेश्वर चाहिँ अचम्मको परमेश्वर, साँचो परमेश्वर। त्यो चाहिँ पहिलोचोटिको 5 मिनट नरकुण्ड, 5 मिनट स्वर्गको थियो। फेरि अर्को दिन मलाई फेरि 5 मिनट नरकुण्ड लानुभयो, 5 मिनट स्वर्ग लानुभयो। त्यति बेला चाहिँ उहाँले धेरै कुराहरू देखाउनु भयो। विशेष गरेर मलाई भन्नै पर्ने कुरा चाहिँ के छ भन्दा, जतिले स्वर्ग र नरकुण्डको गवाही दिएका छन्, गएका छन्, उनीहरूले त्यो स्वर्ग र नरकुण्डको गवाही दिएका सबै त्यो झुटा होइनन्, त्यो साँचो हुन् भनेर गवाही दिनको निम्ति आजको दिनसम्म प्रभुले मलाई स्वर्ग र नरकुण्डको गवाही दिन उहाँले रोक्नु भएको रहेछ। यो चाहिँ उहाँको परमेश्वर पिताको इच्छा र योजना रहेछ, उहाँको अनुग्रह रहेछ। जब म 3 चोटि नरकुण्ड, 3 चोटि स्वर्ग गएँ, जम्मा 15-15 30 मिनट, केवल आधा घन्टाको मात्रै हो। तब पनि मैले थाहा गर्नुपर्ने कुरा चाहिँ के भन्दा, जतिको मैले साक्षी र गवाहहरू पढेँ, मैले स्वर्ग नरकको, अनि मैले सुने हेरेँ, ती सबै झुटा होइनन्, त्यो साँचो हुन्। उनीहरूको म गवाही दिन्छु। अनि उनीहरूले चाहिँ झुटो बोलेको होइनन्, उनीहरू बौला होइनन्, उनीहरूले साँचो परमेश्वरले देखेर आएका। किन भन्दा म के भन्छु भन्दा, एउटा इन्जिनियरले घर बनाउँदा कुन कोठा कहाँ छ भन्ने कुरा थाहा पाए जस्तो एउटा सृष्टिकर्ताले यो सारा ब्रह्माण्डको सृष्टि गर्नुहुँदा कुन कुरा कहाँ छ कसो छ भन्ने कुरो थाहा गर्नुहुन्छ। कतिलाई के लाग्न सक्छ भन्दा स्वर्ग को गएको छ, नरकुण्ड को जान चाहन्छ भन्ने कुरा गर्न सक्छन्। तर म के भन्छु भन्दा उहाँ स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनु भएर स्वर्गको कुरा गर्नुभयो, स्वर्ग राज्यको कुरा गर्नुभयो, अनि उहाँ सशस्त्र स्वर्ग पनि प्रस्थान हुनुभयो, अनि उहीँ परमेश्वरले नरकुण्डको पनि कुरा गर्नुभयो। त्यसैले म के भन्छु भन्दा स्वर्ग र नरकुण्ड यथार्थ कुरो हो। तर मैले आज यसरी यो गवाई र साक्षी दिनुको अर्को महत्त्वपूर्ण पाटो चाहिँ के भन्दा स्वर्ग र पृथ्वी सृष्टि हुने परमेश्वरले के तपाईँले विश्वास गर्नुभएको छ? के तपाईँलाई मुक्तिको निश्चयता छ? के तपाईँ मुक्ति चाहनुहुन्छ? यो चाहिँ तपाईँको लागि जीवनमा एकदम अभिष्ट उद्देश्य हुन सक्छ। त्यसैले म के भन्छु भन्दा स्वर्ग र पृथ्वीका मालिक र रक्षक स्वयं प्रभु येशू, जसले सारा ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, आज तपाईँलाई उहाँले बोलाइरहनु भएको छ। त्यसैले म तपाईँलाई बिन्ती गर्छु, पापको पश्चाताप गर्नुहोस् र येशूलाई विश्वास गर्नुहोस्, ताकि तपाईँले पनि उहाँमा उद्धार र मुक्ति पाउनुहुनेछ। धन्यवाद। जय मसीह।
महिमा होस्। अनि तपाईँहरू सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। अनि म दार्जिलिङ मार्गेस्टोकको बबिता राई हो। अनि तपाईँहरूको अगाडि चाहिँ परमेश्वरले मेरो जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानोदेखिको हार्टको पेसेन्ट थिएँ। अनि जीवनमा के गर्नुभयो त्यो कुराहरू लिएर आएको छु। अनि म चाहिँ सानोदेखिको हार्टको पेसेन्ट थिएँ। अनि मेरो चाहिँ मुटुको अपरेसन भएको। अनि त्यो समयमा चाहिँ परमेश्वरले मलाई केही कुराहरू देखाउनु भयो। परमेश्वरले मेरो जीवनमा गर्नुभएको त्यो कुरा तपाईँहरूको अगाडि प्रस्तुत गर्न लागिरहेको छु। समात्नुभयो त्यो पनि थाहा छ। अनि भित्र लानुभयो। अनि भित्र गएपछि चाहिँ त्यहाँ एमआरआई अलिअलि गर्नुभएको थाहा छ। त्यस पश्चात उसलाई मलाई केही पनि थाहा भएन। अनि कति बेला निकाल्नुभयो के गर्नुभयो त्यो पनि थाहा छैन। यो चाहिँ म शरीरमा हुँदाखेरि मैले अनुभव गरेको कुराहरू हो। त्यस पश्चातको दर्शन चाहिँ म तपाईँहरूको अगाडि सेयर गर्न गइरहेको छु। अनि त्यस पश्चात चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ म एक्लै उभिएको थिएँ, एकदमै एक्लै थिएँ, कोही पनि थिएन मसँग, मेरो वरिपरि कोही पनि थिएन। तर केवल एउटा बालुवाको कणहरू चाहिँ यति जोड जोडले यति स्पिडले चाहिँ बगिरहेको थियो। अनि वरिपरि बालुवाको कणहरू आउन आइरहेको थियो, बग्ने बगिरहेको थियो, पातल जान तयारी भइरहेको थियो। अब यो बगेर चाहिँ कहाँ जान्छ होला भन्ने मैले मनमा सोचिरहेको थिएँ। अनि मैले भने यो यत्रो बालुवाको कणहरू यो के हो, यो चाहिँ के हो भन्दाखेरि एउटा आवाजले मसँग बात गर्नुभयो कि मैले धर्मशास्त्रमा चाहिँ बालुवाको कणलाई केसँग तुलना गरेको छु। अनि मैले सम्झेँ बालुवाको कणलाई त प्रभु तपाईँले त अब्राहमको सन्तान हामीलाई तुलना गर्नुभएको छ भनेर मैले भने। साँच्चै नै हामी धर्मशास्त्र हेर्छौँ भने उत्पत्ति 22:17 भन्छ बालुवाको कणको विषय त्यहाँ छ। अनि उत्पत्ति 32:12 पनि भन्छ बालुवाको कण चाहिँ अब्राहमको सन्तान हामीसँग तुलना गरेको छ। अनि त्यो स्पिड गइरहेको हिँडिरहेको देखेर चाहिँ मैले भने यो कहाँ गइरहेको छ, यस्तो स्पिडले कहाँ गइरहेको छ, के हो यो भन्दाखेरि चाहिँ मलाई प्रभुले भन्नुभयो यो बालुवाको कणहरू चाहिँ ओह्रालो गइरहेको छ। ओह्रालो चाहिँ कहाँ हो के हो भन्दा चाहिँ ओह्रालो चाहिँ पाताल छ। अनि हामी हेर्छौँ भजन सङ्ग्रह 86:13 पनि ओह्रालो भन्नाले चाहिँ पाताल छ भन्ने। हितोपदेश 9:18 पनि भन्छ ओह्रालो चाहिँ पाताल। अनि मैले त्यो समयमा चाहिँ आमामामा यत्रो भित्ना आज पाताल गइरहेछ, यो नन क्रिस्चियन संसारको मानिसहरू हो। तर त्यति मलाई प्रभुले भन्नुभयो यो संसारको मानिसहरू होइन, अन्य जातिहरू त कुरा नगर, यो त आज क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरू यसरी पार गइरहेको छ। मैले प्रभुलाई भने किन यिनीहरू गइरहेको छ त पाताल, के कारणले गर्दाखेरि तपाईँलाई पाएर पनि? त्यसो भन्दाखेरि मलाई प्रभुले भन्नुभयो पाप अनि श्रापको कारणले गर्दा आज मण्डलीमा भएको इसाईहरू दाजुभाइ दिदीबहिनी पाताल गइरहेको छ। अनि त्यसो भन्दाखेरि हामीले बाइबलमा देख्छौँ गलाती 3:13 भन्छ पाप अनि श्राप भनेर त येशू ख्रीष्ट तपाईँको हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको त। अनि त्यति बेला मैले फेरि पनि प्रभुलाई सोधेँ, रोमी 8:1 पनि भन्छ येशूमा उनीहरू दण्डको दण्ड छैन त येशूमा उनीहरूलाई प्रभु किन आज यसरी गइरहेको छ? त्यति बेला मलाई प्रभुले फेरि पनि परमेश्वर चाहिँ वचनद्वारा बोल्नु हुँदो रहेछ। अनि त्यति बेला पहिलो पत्रुस 4:17 चाहिँ र अन्तमा चाहिँ उहाँकै सन्तानबाट चाहिँ न्याय हुन्छ, यो कुरा मलाई प्रभुले भन्नुभयो। अनि मलाई धेरै दुःख लाग्यो, हेरे यति बिघ्न बालकन, यति बिघ्न बालकन, त्यो गनेर गर्नै नसक्ने। र त्यो हेरेर पनि म दृश्यलाई सम्झिन्छु र मलाई रुन मन लाग्छ है।
मलाई पुरा रुन मन लाग्छ, यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू पाप अनि श्रापको कारणले पाताल गइरहेको रहेछ भन्ने कुराहरू। अनि मलाई रुन मन लाग्छ, मलाई हृदय दुखेर आउँदछ। अनि मलाई बिस्तारै बिस्तारै त्यहाँ पनि रुन मन लाग्यो। अनि जब पनि यो दर्शन म तपाईँहरूको अगाडि सेयर गर्छु नि, मलाई भित्रबाट एउटा शक्ति आएको जस्तो हुन्छ, तर मेरो हृदय एकदमै बेसी रुन्छ। अनि मलाई नमज्जा लागेर आउँछ। त्यति बेला चाहिँ ला प्रभु, यति बिघ्न आज इसाई दाजुभाइ दिदीबहिनीहरू मरिरहेको रहेछ भन्ने कुरो मैले सोचेँ। मलाई यो पनि थाहा हुँदै थियो, अघि म बिमारी भएको थिएँ, सायद म मर्दै रहेछु, सायद म मर्दै रहेछु, मेरो परिवारलाई छोडेर अब म जाँदै रहेछु भन्ने कुरोलाई मैले बुझिरहेको थिएँ। त्यति बेला मलाई प्रभुले भन्नुभयो, हेर यत्रो इसाईहरू आज पाताल गइरहेको छ। अनि त्यो स्वरले मलाई एकदमै मुखेर आउँछ। त्यो स्वर चाहिँ कस्तो थियो भन्दाखेरि, त्यो स्वर चाहिँ एकदमै रुन्चे थियो। त्यो रुन्चे स्वरमा चाहिँ भनिरहनु भएको थियो कि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरू पाताल गइरहेको छ। अनि प्रभुले यसो पनि भन्नुभयो, आज त्यो पाताल चाहिँ परमेश्वरको वचन सहीसँगले उनीहरूले नबोलेको कारणले, किनभने वचनले भन्छ हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। आज हाम्रो कति बोलेको कारणले गर्दा पनि प्रभु मानिसहरू चाहिँ पाताल गइरहेको रहेछ। अनि उहाँको वचनमा नथप पनि नघटा पनि भन्ने कुरो छ, तर आज हामी त्यो कुरो गरिरहेको रहेछौँ। त्योभन्दा ठुलो कुरो चाहिँ प्रभुले के भन्नुभयो भन्दा, अहिलेको घडी क्षणहरूमा एउटा सेवकहरूले पनि, एउटा विश्वासीले पनि आफ्नो ज्ञान आफ्नो बुद्धिहरू प्रचारिरहेको छ। अनि मण्डली चाहिँ अनौनमा परेको छ। त्यो अनौनमा परेको कारणले गर्दा मण्डलीमा पाप अनि श्राप रहेको छ। त्यो पाप अनि श्रापको कारणले मानिस नाश भइरहेको छ। प्रभुले मलाई त्यसो भन्नुभयो। अनि मलाई त्यो प्रभुको रुन्चे आवाजले रुन मन लाग्यो। अनि म रुन थालेँ। अनि प्रभुले फेरि पनि भन्नुभयो त्यो रुन्चे आवाजमा, हेर यत्रो मानिसहरू आज नाश भइरहेको छ, यिनीहरू नरक गइरहेको छ, तैँले आज एक दिन पो देखिस् त, म त सधैँ देख्छु भनेर प्रभुले भन्नुभयो। हामी देख्छौँ हामी धर्मशास्त्रमा उहाँ चाहिँ पिताको दाहिनेपट्टि भएर हाम्रो निम्ति अन्तर्विन्ती गर्नुहुन्छ, तर त्यति मात्र होइन, उहाँ चाहिँ रोइरहनु भएको रहेछ। अनि तपाईँहरूलाई यही भन्छु, आज तपाईँहरूको जीवनमा पनि यस्तो कुराहरू छ भने येशू ख्रीष्ट पनि हाम्रो निम्ति रोइरहनु भएको छ। र यो दर्शनलाई चाहिँ मैले बनाएर भनेको होइन, यो दर्शन चाहिँ मैले खुद देखेर आएको, अनि मैले मृत्युलाई चाखेर आएको हो। अनि मैले मेरो कानले सुनेर आएँ र आँखाले चाहिँ मैले प्रभुलाई देखिनँ, किनभने अघि भन्नुभएको छ प्रभुले, हो भने हो, होइन भने होइन, त्योभन्दा बढी दुष्ट बढाउँछ। मैले आवाज सुने अनि त्यो बाद उहाँको कर्णहरू देखेँ। अनि यो दृश्य देखेपछि बिस्तारै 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 म त्यो जग्गाबाट उचालिन थालेँ। तर त्यो येशू ख्रीष्टको रुन्चे आवाजले मलाई खाइरहेको थियो। अनि म रोइरहेको थिएँ, म रुँदैछु र म आफै बिस्तारै उकालो उकालो उछलिँदै थिएँ। अनि म माथिसम्म गएँ अनि घरि तल झर्दथेँ र म चाहिँ बिचमा गएर अल्झिरहेको थिएँ। उकालो हेरी पठाउँदाखेरि चाहिँ माथि चाहिँ उज्यालो जो चाहिँ परमेश्वर हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो पिता हुनुहुन्छ भनेर मलाई थाहा भइरहेको थियो। अनि मुनि चाहिँ एकदमै अन्धकार थियो। अनि म घरि उकालो जाँदथेँ, घरि ओह्रालो जाँदथेँ, घरि उकालो जान्थेँ, घरि ओह्रालो जान्थेँ। उकालो जाँदाखेरि चाहिँ एकदमै शान्ति थियो, एकदमै आनन्द थियो र म उकालो जान चाहन्थेँ, तर मलाई फेरि ओह्रालै झार्दथ्यो।
प्रिय मित्रहरू, तपाईँलाई म साँचो भन्दछु, किनकि हामीले प्रभु येशू पाएपछि किन नर्क जाने, कि स्वर्ग जानलाई हामी विश्वास गरेको होइन र? यस कारणले गर्दा म तपाईँलाई मायाका स्थान दाया राखेर भन्दछु, अहिले हामी इसाईहरू जब प्रभु येशूमाथि विश्वास गरेको व्यक्तिहरू चाहिँ बाटो सत्य र जीवनको बाटोमा छौँ, बाटो सत्य र जीवनको बाटोमा छौँ। यहाँबाट चाहिँ हामीले जब प्रभु येशूलाई पाएपछि हामी परिवर्तन हुनुपर्छ। यी सबै आमाहरूले बताएको गवाई अनुसारले भन्नुपर्दाखेरि किन नर्क गएको होला विश्वासीहरू? किन स्वर्ग जाने बाटो पाएन? नर्कमा पुगिसकेपछि त्यहाँबाट कहिले उम्किनु पाउँदैन प्रिय हो। त्यो त कैयौँ कैयौँ वर्षसम्म अनन्त आगो भनेको छ प्रभुले अलरेडी भन्नुभएको छ। कहाँ भनेको छ? मत्ती 18:8 भनेको छ, अनन्त आगो भनेको छ। अनन्त आगोमा तडपिरहनु भन्दा प्रभु येशूको राज्यमा आनन्दले प्रशंसा महिमा गर्दै रहनु जाति होइन। यस किसिमले गर्दा तपाईँलाई माया गरेर भनेको छु मैले। अब यहाँ प्रभुको वचनले अलरेडी भनिराख्नु भएको छ, त्यसको लागि के गर्नु पर्यो? प्रभुको आज्ञा पालन गर्नु पर्यो। कहाँ छ होला प्रभुको आज्ञा वचन पालनहरू? प्रभु येशूको वचनमा तपाईँले ध्यान दिनुभएको छ कि? मैले भेटाएको र पढेको बुझेको अनुसारले म ठुलो भएको त होइन, तपाईँलाई माया गरेर भनेको मैले। तपाईँलाई नर्क जानु चाहिँ नपरोस् है, स्वर्ग जान सकियोस्। प्रभु येशूको राज्यमा आनन्द छ, कहिले मृत्यु छैन, चिच्याइ रुवाई नै छैन, त्यहाँ खुसी नै खुसी आनन्द छ भनेर मैले भनेको हो। र पाउलको भनाइले हो भने, प्रभुको सेवक पाउलले भनेको अनुसार हो भने फिलिपी 4:2-4 आफ्नो मात्रै हित नखोज र अर्को पनि हित खोज र भलाइ गर भनेको छ त्यहाँ। र अर्को पनि भलाइ खोजिदिनुपर्छ हामी विश्वासीहरू, अरू भाइहरूलाई परिवर्तन गराउनुपर्छ। प्रभुले भन्नुभएको छ आफूलाई चाहिँ एकअर्कालाई प्रेम गर भन्नुभएको छ, त्योभन्दा ठुलो आज्ञा अरू छैन भनेको छ। यस किन तपाईँले प्रेम गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई प्रेम मात्रै गर्नु, माया मात्रै गर्नु, भेट्दाखेरि पैसा दिनु, लुगा दिनु, त्यति मात्रै गरिबस्यो भने त्यो प्रेमले चाहिँ हामीलाई तिमीलाई स्वर्ग लाँदैन। तपाईँलाई मैले स्वर्ग लानेको लागि तपाईँले तयार गरेन मैले, त्यो त शैतानले पनि गर्छ, त्यस्तो प्रेम त संसारको मान्छेले पनि गर्छ। तर हामी प्रभु येशूको प्रेम लिएर चाहिँ प्रेम गर्नु हो भनेदेखि चाहिँ तपाईँको जीवन परिवर्तन गराउनुपर्छ। विश्वास गरेर बुढेसकालसम्म पनि परिवर्तन भएन भने त्यो व्यक्ति स्वर्ग जाँदैन रहेछ, नर्कै गएको थियो, नर्कमा भेटेको थियो भनेर भन्दैछ स्वर्ग नर्क देख्नेहरूले। र मैले पनि देखेको छु र मैले बताएको छु। र भने यी 9 जनाले दिएको गवाही तपाईँले सुन्नुहोस्। र तपाईँलाई भन्नुपर्दाखेरि यूहन्ना 8 को, यूहन्ना 15 को, अच्छा यूहन्ना 8:50 पहिला म मानिसबाट म महिमा ग्रहण गर्दिनँ, तर एकजना हुनुहुन्छ जसले महिमा खोज्नुहुन्छ र फैसला गर्नुहुन्छ भनेको छ। महिमा खोज्ने ईश्वरले त्यो फैसला पनि गरिदिनुहुन्छ। उनी आत्मा हुनुहुन्छ, उहाँ अलग्गै रहेर यसो भएन त्यसो भएन भन्दैन। जसमा रहनुहुन्छ उस व्यक्तिले लगेर प्रतिदिन लगेर देखाउनुहुन्छ। र मलाई पवित्र आत्माले दर्शन दिन थाल्नु भएको अहिले टोटल 6 वर्ष हुन थाल्यो, यो 7 वर्षमा लाग्यो। 2013 को जुलाई महिनाबाट मलाई पवित्र आत्माले दर्शन दिन थाल्नुभएको र प्रभु येशू बोल्नु थाल्नुभएको। अहिलेसम्म पनि म त्यतिकै छु। तर एउटा कुरा पनि म पास्टर नभएको कारणले गर्दाखेरि म इङ्ग्लिसको पढाइ अलिक कम थियो, त्यसले गर्दा म पास्टर हुनु मैले मन गरिनँ। तर मलाई अगमवक्ता भनेर चुन्नुभयो प्रभु येशूले। अगमवक्ताको विषयमा तपाईँले वचन पढ्न सक्नुहुन्छ, मत्ती 23:33, 33, 34 को वचन पढ्नुहोस्। अनि मत्ती लुका 24:25 पढ्नुहोस्। अगमवक्ताको वचन सुन्नु आवश्यक छ कि छैन? तपाईँले सुन्नुहोस् फेरि एफिसी 4:11। अगमवक्ताको लागि प्रेरितले मारेको छ र अगमवक्ता हुनुपर्छ मण्डलीमा भनेको छ। त्यो अगमवक्ता मण्डलीमा रहनु नदिनु भएको कारणले गर्दाखेरि यो नर्क जानु परेको हो। अगमवक्तासँग चाहिँ परमेश्वर बोल्नुहुन्छ, येशू बोल्नुहुन्छ। प्रतिदिन मण्डली कुन रूपमा छ, कुन किसिममा सेवा गर्दैछ, अन्धकारले ढाक्दैछ छैन, तिनीहरूले देख्दैछ छैन, प्रभुले के भन्दै हुनुहुन्छ, यो किसिमको लागि छ। तर मानिसको ज्ञान चाहिँ मर्कुस 12:24 न धर्मशास्त्र जान्दछ न त परमेश्वरको शक्तिले जान्दछ। परमेश्वरको शक्ति जान्नु हो भने अगमवक्तालाई माया गर्ने थियो, धर्मशास्त्र जान्दथ्यो भने परिवर्तन हुने थियो। यो नभएको कारणले गर्दाखेरि मान्छे नर्क जानु परेको कारण चाहिँ त्यो हो। आफ्नै ज्ञानले मण्डली चलाउनुहुन्छ, त्यो किसिमले त्यस्तो हुन्छ प्रिय हो। मैले अनर्थ कुरा गरेको होइन, तपाईँको सेवा एकदम राम्रो छ, मलाई मनपर्छ, तर नर्क जान्छ किन फेरि? त्यो कुरो लिएर म भन्दैछु तपाईँलाई। र भने यो भागहरू फेरि अरू बढ्दै जानुहोस्। आमाले भन्दैछ, गवाई दिँदैछ, म लास्टमा फेरि तपाईँसँग फिनिसिङमा बोल्नेछु र त्यतिखेर वचन बोल्नेछु। यूहन्ना 15:8, 9देखि 20 र बाँकी अरू वचन बोल्नेछु फेरि।
भयो।
जब म त्यहाँ स्वर्गदूतहरू नाचिरहेको देखेर म हेरिरहेको थिएँ, रमाइरहेको देखेर म हेरिरहेको थिएँ, तर भित्रबाट केही क्षणमा भित्रबाट यति साह्रो डर लाग्दो ठुलो आवाज आयो। अनि यति साह्रो मलाई त्यति बेला चाहिँ यति साह्रो डर लाग्यो कि स्वर्ग नै हल्लिएको महसुस गरिरहेको थिएँ। मलाई यति साह्रो डर लाग्यो जब म स्वर्गदूतहरूलाई हेरेँ यताउता नाचिरहेको, तर प्रभु भएको ढोकातिर लागेँ, म भित्र कुदेर गएँ। जब भित्र जाँदाखेरि चाहिँ प्रभु एउटा ठुलो टेबल अनि सुनको टेबल थियो, अनि त्यो टेबल अनि त्यहाँनिर यति ठुलो पुस्तक देखेँ मैले। अनि त्यहाँ पछाडि प्रभु बसिरहेको मैले देखेँ। अनि त्यहाँदेखि चाहिँ आमाहरू, धेरै आमाहरू चाहिँ उभिरहेको, अनि मेरो नाम छ कि छैन भनेर धेरै आमा दिदीबहिनीलाई मैले त्यहाँ देखेँ। अनि जब नाम नहुनेलाई चाहिँ, जसको त्यो पुस्तकमा नाम नहुनेलाई चाहिँ तान्दै घिसार्दै दुईजना स्वर्गीय दूतले चाहिँ तानेर निकालेर अर्को ढोकातिर लाँदै थियो। अनि म जाँदिनँ, म यहीँ बस्छु, म जाँदिनँ भनेर त्यो स्त्री कराइरहेको थिए, तर स्वर्गको दूतले तान्दै ढोकातिर लगिरहेको थियो। म यताबाट हेरिरहेँ हेरिरहेँ, जब कि त्यो एउटा पन्ना पल्टिन्छ कि त्यो पुस्तकको पन्ना पल्टिँदाखेरि चाहिँ यति डरलाग्दो आवाज, जस्तै संसारमा हामीले गरङ गुरुङ गर्दाखेरि हामीलाई धेरै डर लाग्छ त्यस्तै नै अनि देखिरहेको थिएँ। जब धेरै आमाहरू थिए अनि एकजना स्त्री थियो, अनि त्यो अगाडि चाहिँ कामिरहेको थियो, मेरो यस पुस्तकमा मेरो नाम छ कि छैन भनेर। अनि त्यो स्त्री पनि नाम थिएन। अनि त्यो नाम नहुनेलाई चाहिँ फेरि नै स्वर्गको दूतले तान्दै त्यसरी घिसार्दै त्यो ढोकातिर लगिरहेको थियो। अनि जब अझै नजिक गएँ अनि एकजना स्त्री चाहिँ उभिरहेको थियो, मेरो नाम छ कि छैन, मेरो नाम छ कि छैन भनेर जब उभिरहेको थियो, त्यो स्त्रीलाई क्रस गरेर जब म प्रभुको अगाडि काम्दै म हिँडिरहेको थिएँ, अगाडि मलाई प्रभुले हातमा पक्रेर डोराए र अझै नजिक भएर म प्रभुको अगाडि पुगेँ। जब टेबल अगाडि पुगेपछि मैले प्रभुलाई बिस्तारैसँगले प्रभु मेरो नाम छ कि छैन भनेर म कान्दै प्रभुलाई भनिरहेको थिएँ। प्रभुले जब त्यतिवटा 7वटा पेज पल्टिसकेको थियो, जब एउटा पेज पल्टे अनि त्यो पेज पल्टिँदा चाहिँ मेरो नाम मैले नेपाली अक्षरमा नै मैले देखेँ। अनि त्यसमा मेरो नाम श्रेया लेखेको नेपाली अक्षरमा मैले देखेँ। अनि मैले प्रभु धन्यवाद, तपाईँको राज्यमा मेरो नाम लेखिएको रहेछ भने प्रभु जुरुक्कै उठ्नुभयो। त्यहाँदेखि प्रभु उठेपछि मलाई हातमा पक्रे। अनि हातमा पक्रेर जब त्यो नाम नहुनेलाई ढोकातिर तानिरहेको ढोकातिर प्रभुले मलाई लानुभयो। अनि जब त्यो ढोकामा लगे अनि त्यो ढोकाबाट उँधो स्वर्गको दूतले चाहिँ जब फालिदिए, त्यो स्त्रीहरू चाहिँ उँधो मुन्टे झरिरहेको थियो कि कालिँदै चिच्याउँदै आगो भएकोतिर झरिरहेको देखेँ। म हेर्न सकिरहेको थिइनँ। प्रभुले भन्नुभयो यस पुस्तकमा नाम नहुनेको ठाउँ त्यहाँ हो भनेर भन्नुभयो। मलाई हेर्न धेरै डर लाग्यो। त्यहाँबाट प्रभुले फेरि पनि मलाई निकाल्नुभयो। प्रभुले जब त्यहाँबाट निकाले अनि त्यहाँबाट प्रभुले मलाई फेरि अर्को ठाउँमा लानुभयो कि जब त्यस ठाउँमा लागेपछि चाहिँ एउटा ढोका भित्र प्रभुले मलाई लानुभयो। अनि त्यस ढोकाभित्र चाहिँ स्वर्गदूतहरू यति साह्रो बिजी थियो, यति साह्रो स्पिडमा काम गरिरहेको थियो। अनि जब त्यहाँ लगेपछि चाहिँ विभिन्न कुराहरू चाहिँ संसारमा काम अनुसारको इनामहरू त्यस ठाउँमा राखिएको छ। अनि त्यो इनामहरू चाहिँ धेरै अनि नरक पनि साँच्चै छ। प्रभुले यो भिजन मलाई 3 दिनको दिनुभएको थियो। सेप्टेम्बर 30 तारिक 9 महिना 2015मा।
यो झुटो होइन, साँचो हो, यथार्थ हो, विश्वास गर्नुहोस्। भारतको सिक्किम राज्यको घुर्पेसे नाम्चीमा सिक्किम हेप्जिबा पेन्टिकोस्टल काम मण्डलीका परमेश्वरको छोरी श्रीमती श्रेया राईलाई प्रभुले जम्मा 4 पल्ट स्वर्ग अनि नरकको भ्रमणमा लानुभयो। भ्रमण गर्दाको यो पहिलो पल्ट स्वर्ग अनि नरकको अनुभवहरू यस प्रकारको छ।
यसमा चाहिँ स्वर्ग साँच्चै छ र अनि नरक पनि साँच्चै छ भन्ने बारेमा प्रभुले धेरै कुराहरू देखाउनु भएको छ। अनि संसारको बारेमा पनि राख्नुभयो। प्रभुको बलिदानको बारेमा प्रभुले भन्नुभयो कि प्रभु किन र कसको लागि र मानिसहरूलाई कति बेसी प्रेम गर्नुहुन्छ भन्ने बारेमा। अनि प्रभुले यसरी कलवरी क्रुसमा बलिदान भएको अनि शिरबाट रगतहरू बगिरहेको, काँडाको मकुटहरू लगाएको, हातमा काँटीहरू लगाएको अनि खुट्टामा एक एक कुराबाट मानिसहरूलाई चाहिँ चङ्गाई। अनि मानिस संसारमा मानिसहरूलाई सबैभन्दा महान चाहिँ मैले मानिसलाई बनाएँ, तर मानिसहरूले नै यो समयहरूमा चाहिँ यति साह्रो गल्तीहरू पापहरू गरिरहेको छ भनेर प्रभु रुनुभयो। यति साह्रो प्रभुको आँखाबाट चाहिँ आँसुहरू यति बेसी यति बेसी बगिरहेको थियो, यति बेसी बगिरहेको थियो, म हेर्न नसकेर म पनि धेरै रोइरहेको थिएँ त्यति बेला। अनि शिरमा काँडाको मकुटहरू लगाएकोबाट मानिसहरूलाई चङ्गाई, स्वतन्त्र, अनि हातमा घोचिएको काँडाहरूबाट काँटीहरूबाट मानिसलाई स्वतन्त्र, चङ्गाई, अनि हरेक पापहरूबाट क्षमा गरेको, अनि खुट्टामा लागेको हरेक रोग कष्टबाट अनि यसरी स्वतन्त्र गरेको प्रभुले भन्नुभयो। अनि त्यति मात्र नभएर प्रभुको रगतहरू सबै सकिए अनि रगत सकिएर शरीरबाट पानीका थोपाहरू बग्न थाले। म त्यो कुरालाई हेरेर रोइरहेको थिएँ। प्रभुले भन्नुभयो कि मानिसहरूलाई मैले यति बेसी प्रेम गरेको छु भनेर प्रभु रुनुभयो कि मैले पापबाट क्षमा गरेको छु, मानिसहरूले किन बुझ्दैन भनेर प्रभुले भन्नुभयो। त्यति बेला म पनि धेरै रोइरहेको थिएँ, प्रभु यति बेसी रोए। अनि त्यति बेला प्रभुले भन्नुभयो कि तिमीले छोरी, तिमीले तिम्रो नानीलाई चाहिँ मलाई बलिदान गर्न सक्छौ भनेर प्रश्न गर्नुभयो। मानिसहरूलाई मैले यति बेसी प्रेम गरेको छु भनेर प्रभु रुनुभयो कि मैले पापबाट क्षमा गरेको छु, मानिसहरूले किन बुझ्दैन भनेर प्रभुले भन्नुभयो। त्यति बेला म पनि धेरै रोइरहेको थिएँ, प्रभु यति बेसी रोए। अनि छोरी, तिमीले तिम्रो नानीलाई चाहिँ मलाई बलिदान गर्न सक्छौ भनेर प्रश्न गर्नुभयो। म त्यति बेला टाउको मात्र केही मैले भन्न सकिनँ कि मानिसहरूलाई चाहिँ प्रभुले यो समयमा चाहिँ खोजिरहेको छ कि येशूको निम्ति चाहिँ जिउँदो बलिदान हुनका लागि तयारी हो भनेर प्रभुले खोजिराख्नु भएको छ। जब कि त्यहाँबाट प्रभुले त्यति भने, त्यहाँबाट प्रभुले मेरो संसारमा आउने समय भइसकेको थियो, तर पनि म संसारमा जाँदिनँ भनेर प्रभुलाई रोइरहेको थिएँ। प्रभुलाई दिनुभएको थियो, स्त्रीलाई चाहिँ यहाँबाट बाटेको थियो अनि लाफ्रा लाफ्रा भएको किराले चाहिँ खाइरहेको। प्रभु को भने यो स्त्री चाहिँ संसारमा हुँदा यसरी सिँगारी यत्रो माथि उठाएको, त्यो केसमाथि चाहिँ यस्तो साँप चाहिँ यसरी घोप्टेर खाइरहेको थियो। अनि को यो स्त्री भने प्रभुले भन्नुभयो कि संसारमा हुँदा चाहिँ यसरी सिँगारिने मलाई समय नदिने स्त्री हो भनेर प्रभुले भन्नुभयो। अर्को ठाउँमा भन्दाखेरि प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ संसारमा हुँदा चाहिँ ठुल्ठुलो रिङहरू लगाएर हिँड्ने, आफूलाई नै भयङ्कर ठान्ने स्त्री भन्नुभयो। अर्को ठाउँमा फेरि लानुभयो अनि त्यहाँनिर चाहिँ विभिन्नमा चाहिँ रिङहरू यसरी चाहिँ साँप यसरी धेरै त्यो रिङहरू चाहिँ यसरी किराहरूको छाप भातभरि नै थियो। अनि जब संसारमा यस्ता कुराहरू पनि हुँदैन, विश्वासीको जीवनमा यस्तोहरू पनि हुँदैन, लाउन हुँदैन भनेर त्यो देखाउनु भयो। त्यहाँबाट ती संसारले जुन कुराहरूबाट दिएकोहरू हुन्छ त्यो कुराहरू पनि लाउन हुँदैन, यो रिङहरूको यस्तो कारणले यो कुरा भएको भनेर प्रभुले भन्नुभयो। जब त्यहाँबाट फेरि पनि निकाले अनि निकालेर फेरि एकजना।
दिन्छु। अनि जुन समय अनि यो मौका अनि समय मलाई दिनुभयो है, जुन यो भवनका मणिमा दिदीलाई पनि म धन्यवाद दिन्छु। उहाँले है हामीलाई यो समय दिनुभयो अनि जति पनि मैले पाएको आशिष अनि मैले पाएको जुन दर्शन छ तपाईँहरूलाई म भन्नभन्दा अघि पास्टर बाउहरू तपाईँहरू जति पनि हुनुहुन्छ, पास्टर नियामहरू तपाईँ जति पनि हुनुहुन्छ अनि एल्डर डिकन तपाईँहरू जो पनि चर्चको म जस्तो मान्छे है, म जस्तो एउटा छोरी मान्छे भएर आज एउटा यो परमेश्वरको भवन एउटा माहौलमा उभिनु पाउँदाखेरि म आफूलाई नै मलाई गर्व लागिराखेको छ। भर्खरै छैन, परमेश्वरको ज्योति र परमेश्वरको प्रकाशले नै स्वर्ग चाहिँ छ्याङ्गै। दिनमा हो भने हामीलाई घाम चाहिन्छ उज्यालोको लागि, बेलुका हो भने हामीलाई जुन चाहिन्छ, हामीलाई लाइट चाहिन्छ है, हामीलाई चाहिन्छ। तर स्वर्गमा चाहिँ त्यो कुरो छैन। परमेश्वरको ज्योति र परमेश्वरको प्रकाशले नै स्वर्ग चाहिँ एकदमै छ्याङ्गै। अनि परमेश्वरलाई महिमा दिइराखेको, परमेश्वरलाई प्रशंसा दिइराखेको आत्माबाट जस्तो संसारमा हुँदाखेरि पुरुष र स्त्रीले गीत गाएको गीत अघि नै थाहा हुन्छ, तर स्वर्गमा चाहिँ कुन पुरुष कुन स्त्री हो त्यो छुट्याइँदैन। अनि सेतो वस्त्र लाएको, उनीहरूले शिरमा सुनको मकुट लाएको, अनि परमेश्वरलाई महिमा दिइराखेको, आत्माबाट परमेश्वरलाई उचालिराखेको। आज संसारमा हुँदाखेरि हामीलाई हरेक इन्स्ट्रुमेन्टहरू चाहिन्छ परमेश्वरलाई महिमा दिनको लागि, गर्नको लागि हो चाहिन्छ पनि, हामीले गर्नुपर्छ। तर स्वर्गमा चाहिँ त्यो कुरा छैन। आत्माबाट नै परमेश्वरलाई महिमा दिइराखेको, आत्माबाट नै परमेश्वरलाई उचालिराखेको। को मुटुमा मानिसहरू यति साह्रो उँधो जाने ठाउँ पनि छैन, यता जाने ठाउँ पनि छैन, कहीँ पनि जाने ठाउँ छैन। मुटुमा यति साह्रो उनीहरू त्यहाँनिर मुटुको त्यो नरकको मुटुको टुप्पामा बसेर उनीहरू कहीँ जाने जग्गा पनि उनीहरूले नपाइराखेको। अनि मैले प्रभुलाई सोधेँ, प्रभु यो मानिस चाहिँ को हो भनेर प्रभुलाई सोद्धा प्रभुले भन्नुभयो, यिनीहरू चाहिँ संसारमा हुँदाखेरि दोमन गरेर जिउनेहरू भनेर प्रभुले भन्नुभयो। अनि अर्को भागमा परमेश्वरले लानुभयो, अर्को भागमा नरकमा संसारमा जस्तो सिँगार पाटर होइन, संसारको जस्तो सिँगारेको कुरा होइन, नरकमा यति साह्रो डरलाग्दो आगोमा पाकेको फलाम, यति साह्रो डरलाग्दो आगोमा पाकेको फलामको कल्लीले उनीहरूलाई सजाइराखेको, हातमा पनि, खिच्रोमा पनि, खुट्टामा पनि। अनि यति साह्रो माया लाग्दो नरकको दूतले चाहिँ उनीहरूलाई त्यो आगोमा पाकेको फलामको कोर्राले हिर्काइराखेको, तो नाश, तो नाश, तो नाश भनिराखेको। उनीहरूले आफ्नो घिच्रोलाई पनि उठाउन।
जसलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गरियो सम्पूर्ण मानव जातिलाई यो सन्देश दिनको लागि।
To a message to all humanity. Her mother, Don Maxima Mora, tells us her testimony to live this supernatural experience.
उनको आमा maxima मोराले उहाँको गवाही बताउनुहुन्छ, आफ्नो अद्वितीय अनुभवको गवाही।
My name is Maxima Zamora de Zambrano.
मेरो नाम म्याक्सिमा जम्ब्रानो मोरा हो र हामी L L प्लामको कासा डी ओरेसियन मण्डलीमा जाने गर्दछौँ।
We Church Casa de la Oración Pentecostal Aroma Club. We were in a 15-day fast
हामी 15 दिनको उपवासमा थियौँ,
in which we began to cry out to the Lord.
जहाँ हामीले प्रभुसित प्रार्थना गर्न थाल्यौँ।
But it was a great blessing, my brothers.
तर
What I seen was very different.
मेरा भाइहरू, त्यो ठुलो आशिषको कुरा थियो।
In our 15 days of fasting, we could see something more greater than the supernatural.
हाम्रो 15 दिनको उपवासमा मैले एकदमै अद्वितीय कुराको अनुभव गर्न पाएँ, जुन मैले पहिला कहिले पनि अनुभव गरेको थिइनँ, पहिला कहिले पनि देखेको थिइनँ।
Something in which I have neither experienced nor ever seen before. Hour cry out to God. The night.
अनि त्यो हाम्रो लागि रातको समय थियो, तर दिन झैँ थियो।
It was night for us, but it was day. We were praying.
हामी प्रार्थना गरिरहेको थियौँ।
The same we did during our fast. It was a retreat. We did it here in the house.
रिट्रिटको त्यो समय थियो।
We continued it here. We prayed, fasted, the same in our prayers, our singing.
हामीले निरन्तर त्यो कुरा सुनिरह्यौँ। हामी वचन पढिरहेका थियौँ, उपवासमा प्रार्थना गरिरहेका थियौँ, प्रभुको पुकारा गरिरहेका थियौँ।
We cried out to the Lord, and the Lord will listen to us.
अनि प्रभु हामीसित बोल्नुभयो।
And the Lord would give us words of encouragement as we went through so many great trials.
अनि प्रभुले हामीलाई प्रेरणाका वचनहरू दिनुभयो, किनभने हामी ठुला परीक्षाहरूबाट गुज्रिरहेका थियौँ।
And there were many times that we just felt like giving our guards down.
अनि धेरैचोटि
But the Lord was there to help us.
हामीलाई निराश हुने अवस्थामा प्रभुले हामीलाई सहायता गर्नुभयो।
That word that's found in Jeremiah.
29 तारिक
P.m.
Hello, good evening.
भन्दा पनि बढी कुरा पाइन्।
Tell her these great and mighty things that he was talking about.
अनि यो मलाई थाहा थिएन, कसैलाई पनि थाहा थिएन कि उनी र परमेश्वर बीचको त्यो गहिरा र गुप्त कुराहरू के थिए।
But I never knew this. Nobody knew this. But she
El Embargo, September 29, 2009, 9 o'clock p.m.
अनि सन् 2009 साल सेप्टेम्बर 29 तारिक।
Hello, good evening. My name is Angelica Elizabeth Zambrano Mora.
Hello, मेरो नाम Angelica जाम्ब्रानो मोरा हो।
I'm 18 years old.
म 18 वर्षकी भएँ र इक्वेडरको L L प्लाम L काटोनमा रहेको कोल्जियो जोस मारिया भेल्जाको इबारामा पढ्ने गर्दछु।
I study at the Casado in the College of José Maria Velasco Ibarra, right here. When I was 12, I accepted Christ.
मेरो सुरुमा 12 वर्षको हुँदा पहिलोचोटि ख्रिस्टलाई ग्रहण गरेकी थिएँ।
Then I decided Christ.
तर मैले आफैलाई भने, मेरो कोही पनि साथीहरू प्रचारक छैनन् र मलाई उनीहरूको बीचमा अनौठो महसुस हुन्थ्यो।
I didn't really study. None of my friends evangelist.
उनलाई मुटु दुख्न थाल्यो, त्यसपछि त्यो पीडा पेटतिर सर्यो।
He was crying out, praying to the Lord. And at that moment was when the Lord, that the Lord in life.
हामी प्रार्थना गर्दै रह्यौँ र प्रभुसित बिन्ती गरिरह्यौँ। अनि त्यो समयमा प्रभुले उनको प्राण लिनुभयो।
Never have I seen a person die.
मैले मेरो जीवनमा पहिले कहिले पनि मेरो अगाडि कसैको मृत्यु भएको देखेको थिइनँ।
And I would say, I never would want to see, being a servant of the Lord, I said, never would I want to see a person die.
अनि
And at that moment was when I held so long,
मैले यसो भनिरहेको थिएँ प्रभुको त्यो दासको अगाडि पनि, म मेरो जीवनमा कहिले पनि यसरी कसैको पनि मृत्यु भएको देख्न चाहन्न।
which was but just to see that my daughter was dying. It was nothing easy.
अनि मेरी छोरी छटपटाइरहेको मैले देख्नु परेको थियो।
It was something tremendous.
त्यो कति पनि सजिलो कुरा थिएन।
When she was able to speak, it was a few words that I could hear.
अनि उनका अन्तिम शब्दहरू मैले बुझ्न सकिनँ र उनी अन्तमा बोल्न छोडिन्।
And in the end, I knew that, no, I would come and put my hands on her face. I would put a mirror just to see
उनी सास फेरिरहेकी छिन् कि भनी हेर्नलाई मैले आफ्नो हात उनको अनुहारमा र उनको मुख अगाडि ऐना राखेर हेरेँ।
she didn't breathe no more. She was laying there, only one side, like the person that left her on.
अनि उनले सास फेर्न छोडिसकेकी थिइन्। उनी चलमल नगरी भुइँमा लडिरहेकी थिइन्। दिएपछि केही समयपछि नै उनी चिसो, धेरै चिसो हुन थालिन्।
She got cold, cold, she began to and her hair began to fall back.
अनि उनको कपाल मरेका मानिसहरू चाहिँ पछाडिपट्टि सरेको थियो।
When a person has died and the hair is back.
त्यसपछि उनी बरफ झैँ चिसो भइन्।
When I was falling, I feel I was dying.
अनि यीशु तल आउँदै हुनुहुन्थ्यो र मलाई मेरो शरीर मरिरहेको अनुभव भयो।
I was dying. When people got close, I felt like I was here, that I was coming down.
यीशु र स्वर्गदूतहरू तल ओर्लदै झन् नजिक आइपुग्नु भएपछि मलाई लाग्यो म त्यहाँबाट जाँदैछु, म नै होइन जस्तो अनुभव भयो। म जीवित रहिन, म मर्दै थिएँ र त्यो पीडादायी थियो।
I was no longer alive. I was dying. It was agonizing.
मेरो शरीर भुइँमा लड्दा उहाँहरू त्यहाँ आइपुगिसक्नु भएको थियो र मेरो घर स्वर्गदूतहरूले भरिएको थियो र ती स्वर्गदूतहरूको बीचमा मैले सूर्यभन्दा पनि अनि एकदमै गाह्रो मलाई भइरहेको थियो।
My body fell to the ground. When my body hit the ground, they were already here, and all my house was full of angels. And in the middle of that, I passed the reflection of the sun, and I felt something very difficult, that something ripped away, and it was my soul and my spirit.
अनि मेरो प्राण र आत्मा छुट्टिए झैँ गरी अत्यन्त पीडा भइरहेको थियो।
It was a tremendous pain, and I saw my body lying there on the ground.
अनि मैले देखेँ कि मेरो शरीर भुइँमा लडिरहेको थियो।
And I was sitting here and there, and I was asking, Lord, what's happening?
अनि म अत्तालिएर यताउति गर्दै प्रभु के भइरहेको छ भन्दै म चिच्याइरहेको थिएँ।
I am yelling out so desperately. It was something on the Spirit of the Lord.
अनि प्रभु मलाई के भइरहेको छ भन्दै म यताउति गरिरहेको थिएँ।
What's happening to me? What In that moment, I said, here, I help you.
तिमी उठ, किनभने म यहोवा हुँ अनि म तिमीलाई तिम्रो दाहिने हातबाट उचाल्ने छु अनि तिमी नडराउ, म तिमीलाई सहायता गर्नेछु।
Get up. I was there on my knees, looking at my body,
अनि तुरन्तै म खडा भएँ, किनभने म घुँडा टेकेर बसिरहेको थिएँ। मेरो घुँडा टेकेर मेरो भुइँमा लडिरहेको शरीरलाई हेरिरहेको थिएँ।
So I got up and began to angel.
त्यहाँभित्र पस्न चाहे तापनि त्यहाँ पस्न आवाज सुनेपछि डर मबाट हटेर गयो।
I began to me looking, I felt
अनि स्वर्गदूत
the fear left me.
ज्योति त्यहाँबाट आइरहेको।
माथि फेरि त्यसरी तलबाट माथि लगेको जस्तो लाग्यो त्यो ज्योतिबाट। अनि लग्दाखेरि चाहिँ सेतो घोडामा चाहिँ प्रभु चढेर यता आउनुलाई तयार भएको यसरी घोडा देखाउनु भयो। अनि त्यहाँबाट अन्त मलाई स्वर्गदूतहरू यति होइन, स्वर्गमा यति थोरै होइन, सबै सेतो ड्रेस लगाएको, यति महिमा गरिराखेको, कस्तो मिठो धुनमा एकदमै परमेश्वरलाई महिमा गरिराखेको थुप्रो थुप्रो स्वर्गदूतहरू भएको ठाउँमा लग्नुभयो। अनि त्यहाँबाट परमेश्वरले मलाई दाहिनेपट्टि समाएर पुरा घुमाउनु भयो। अनि एक साइजको रुखहरू हुँदो रहेछ स्वर्गमा चाहिँ, अनि यस्तो घरहरू बन्दै हुँदैन रहेछ त्यहाँ चाहिँ, एकदमै रुखहरू त्यस्तो ठाउँमा घुमाउँदै लानुभयो। अनि लाँदै लाँदै त्यहाँबाट फेरि पनि मलाई परमेश्वरले अनि एउटा घर फुलै फुलले सजेको सेतो घरमा लानुभयो। अनि सेतो घरमा चाहिँ फुलै फुलले सजेको थियो। त्यहाँ चाहिँ गाब्रिएल स्वर्गदूत हो भन्नुभयो। गाब्रिएल स्वर्गदूतले चाहिँ फुल लिएर मलाई चाहिँ एकदम स्वागत गर्न आउनुभयो। अनि परमेश्वरले मलाई दाहिनेपट्टि राख्नुभयो। अनि त्यो फुलले चाहिँ अनि मलाई स्वागत गर्नुभयो। अनि त्यहाँबाट मलाई परमेश्वरले, अनि तपाईँहरूको छेउमा मलाई भन्नु गाह्रो हुन्छ होइन, मैले मेरो 1.5 वर्षदेखि पालेको एउटा नानी थियो, मेरो माइली दिदीको नानी। अनि माइली दिदी चाहिँ नानी 1.5 वर्ष हुँदाखेरि उहाँ चाहिँ बित्नु भएको थियो। अनि 3 वर्षको छोरी थियो, 1.5 वर्षको छोरा थियो। अनि त्यो छोरा चाहिँ म 10 वर्षको हुँदा चाहिँ मैले नै पालेर, मैले नै हुर्काएर, अनि मैले नै बोकेर त्यसरी गरेको थिएँ। अन्त मेरो बुवा हुनुहुन्थ्यो। अनि मेरो बुवालाई चाहिँ म साह्रै माया गर्छु, मेरो आमालाई भन्दा पनि मेरो बुवालाई माया लाग्थ्यो। अनि मलाई परमेश्वरले त्यहाँबाट नरक लानुभयो। अनि नरकमा लानु हुँदाखेरि चाहिँ नरक जाने बाटो पनि कालो थियो। अनि त्यो कालो बाटोबाट चाहिँ लग्दै लग्दै गएर एकदम दन्किरहेको आगोमा त्यहाँबाट माथिबाट देखाउनु भयो। मैले त्यतिखेर मेरो बुवालाई, मेरो छोरालाई देखिनँ। त्यहाँबाट फर्केर तल्लो बाटो लिएर आउँदाखेरि चाहिँ चिच्चाको आवाज आयो। अनि मैले यसरी हेरेको, मेरो त्यो नानी र मेरो बुवा चाहिँ त्यहाँनिर जलिरहेको देखेँ।
तपाईँहरूले विश्वास गर्नुहोस्। अनि म कस्तो रोएँ प्रभुसँग, प्रभु मेरो बुवाले के पनि गरेको छैन, कति सोझो हुनुहुन्थ्यो मेरो बुवा। हामी घरमा नानीहरूलाई पनि त्यस्तो नराम्रो भन्नुहुन्न थियो, यस्तो सोझो बुवा। मेरो बुवा नरकमा यति आँसु झारेर रोइराख्नु भयो। अनि मेरो त नानीले आन्टी हामीलाई निकाल्नुहोस् यहाँबाट। अनि मेरो बुवाले मलाई निकाल नानी भनेर भन्यो। अनि मैले प्रभुलाई भने, प्रभु निकाल्नु सक्दैन, सक्दैन, त्यो प्रभु भएदेखि म बाँच्ने थिएन, प्रभु कहाँ छ, खोइ प्रभुले भए मलाई बचाउँदैन भन्दै त्यसरी इन्कार गरेको थिएँ म त्यो बेलामा। त्यतिखेर म भर्खर विश्वास गरेको थिएँ। अनि मेरो नानी त्यसरी इन्कार गरेको कारणले त्यो नरकमा मैले भेटेँ। अनि मेरो बुवा कति मलाई माया लाग्छ मेरो बुवाको। अनि म अहिले तपाईँहरूको छेउमा मात्रै रुँदिनँ, मेरो घरमा पनि म एक्लै बस्दा रुन्छु। मेरो बुवाले रोएर मलाई भनेको छ, नानी मलाई निकाल्नु छोरी, मलाई कति डरिरहेको छ, अनि बुवा निकाल्नु सक्दैन भने। एकजना मान्छे छोरा मान्छे थियो, त्यो मान्छे चाहिँ पुरा किरा टिपिराखेको, किरा टिपिराखेको, किरा टिपेर फ्याँक्छ, फेरि त्यत्तिकै आउँछ। अन्त प्रभुले मलाई यसरी देखाउनु भयो, हेर यो। अनि प्रभु यसलाई के भएको, यो चाहिँ किन किरा टिपिराखेको भन्दा यसले चाहिँ दशांश नदिएर परमेश्वरलाई दशांश लुट्ने, परमेश्वरलाई दशांश नदिनेहरू चाहिँ यस्तो हुन्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट अलिक उतातिर पुरा मरमाडिराखेको, एकदमै दलदलको आगो भन्नु आगो पनि होइन कस्तो, अनि एकदमै हल्लिराखेको केटाकेटीहरू, यो चाहिँ बेविचारी हो भन्नुभयो। अनि यस्तो हत्याराहरू हो भन्नुभयो, एकदमै दलदलको कस्तो खालको। फेरि पनि मलाई दुईचोटि नरक लानुभयो। अनि त्यो नरकमा लाँदा फेरि पनि अनि त्यतिखेर चाहिँ कस्तो डेन्जर ठाउँ रहेछ त्यहाँ चाहिँ। अनि परमेश्वरले मलाई अगाडि नै भन्दै तँलाई अब एकदम डेन्जर ठाउँ देखाउँदैछु भन्नुभयो। त्यहाँ चाहिँ यति ठुलो रहेछ, एकदम रातो आगो भन्नु आगो हो त्यो, एकदमै कस्तो खालको त्यो भित्र चिच्चाट आइराखेको, मान्छे कराइराखेको, चिच्याइराखेको, त्यसरी मैले त्यहाँ आवाजहरू त्यसरी सुनेँ। अनि त्यहाँबाट अन्त मलाई ठाउँ ठाउँ लानुभयो परमेश्वरले। यस्तो ज्योति ज्योति स्वर्गमा चाहिँ यस्तो अँधेरो फट्टै छैन, एकदम ज्योति झल्ल ज्योति बलिरहेको। अनि मलाई दाहिनेपट्टि प्रभुले समाएर ज्योतितिर पुरै घुमाउनु भयो। अनि त्यसरी संसार फर्केर हेर्दा संसार चाहिँ यस्तो अँधेरो थियो, यस्तो अँधेरो, कति आउनै मन नपर्ने त्यहाँ, यति सफा यति सुन्दर। अनि मलाई एउटा घरमा लानुभयो, यस्तो सेतो घर, ठुलो सेतो घरमा लानुभयो। अनि स्वर्गदूतहरू चाहिँ हलचल गरिरहेको, एकदम डङ डङ हिँडिरहेको, डङ डङ डङ, एकदम उनीहरूको हिँडाइ पनि अर्कै स्टाइल आउनुभयो। ठाउँ ठाउँ एक साइजको रुखहरू, फलेको फलहरू पनि यति ठुलो ठुलो, यहाँको जस्तो होइन, एकदमै एक साइजको रुखहरू हुँदो रहेछ त्यहाँ चाहिँ। अनि यस्तो फाल्टो घर चाहिँ बन्दै हुँदैन रहेछ त्यहाँनिर, खालि अनि फलफुल भएको रुखहरू त्यस्तो। अनि घर भयो भने पनि सेतो घर हुँदो रहेछ, कालो यस्तो हाम्रो जस्तो रङ लगाएको घरहरू होइन, खालि सेतो। अनि त्यहाँबाट फेरि पनि मलाई परमेश्वरले सिंहासन देखाउनु भयो। अनि सिंहासनमा चाहिँ यस्तो कुर्सीहरू मिलाएर राखेको, एकदम कुर्सी, अनि परमेश्वरको सिंहासन यस्तोमा, अनि परमेश्वरको दाहिनेपट्टि राख्नु भएको रहेछ। अनि परमेश्वरले भन्नुभयो यो चाहिँ संसारमा एकदम राम्रो काम गरेर आउनेहरूलाई मुकुट दिने हो भनेर भन्नुभयो। अनि त्यसरी मुकुट देखाउनु भयो। अनि उतापट्टि चाहिँ माइकल स्वर्गदूत हो भन्दै हुनुहुन्थ्यो। यति ठुलो फाइल राखेर चाहिँ पल्टाइ पल्टाइ यतिकै धुइरो मान्छे थियो, कोही उता जाँदै गरेको, कोही यता आउँदै गरेको, त्यसरी त्यो मान्छे चाहिँ त्यहाँ ताती बसिराखेको देखाउनु भयो। त्यहाँबाट फेरि पनि पहिला मलाई थोरै मान्छे मात्रै त्यसरी ताती मान्छेहरू यसरी नरक जाँदैछ भनेर देखाउनु भएको थियो। पछि फेरि अर्कोचोटि जाँदा त झन् धेरै मान्छेहरू पुरै। अनि प्रभुले मलाई भन्नुभयो, छोरी हेर, स्वर्गमा आउने कति पनि छैन, नरकमा जाने मात्रै यो ताती मान्छेले सबै नरक जाने हो भनेर भन्नुभयो। अनि स्वर्गमा जाने हामी यहाँबाट विश्वास गरेर जाने चाहिँ धेरै छैन, थोरै मात्रै थियो। उहाँहरू पनि सेतै लुगा लगाएको हुँदो रहेछ, उहाँहरूले पनि प्रभुलाई महिमा गरिराखेको, हात उचालिराखेको देखेँ मैले त्यहाँनिर। प्रभुले भन्नुभयो अनि विश्वास गर्नेहरू यिनीहरू भन्नुभयो, विश्वास नगर्ने धेरै धेरै छ नरक जाँदैछ। अनि पृथ्वीमा गएर एक एकलाई भन्नु भनेर त्यसरी भन्नुभयो। अनि परमेश्वर जीवित हुनुहुन्छ। अनि मलाई त्यसरी देखाउनु भयो। अनि तपाईँहरूको बिचमा मैले यसरी भनेको छु। अनि परमेश्वरले त्यहाँको सिन लिएर यहाँ देखाउन सक्ने परमेश्वर, अनि त्यहाँको मान्छे लगेर अगाडि लिएर देखाउन सक्ने परमेश्वर मलाई, अनि काश्मीर त्यहाँबाट मलाई स्वर्ग नर्क देखाएर आएपछि अनि मलाई परमेश्वरले सिक्किम पठाउनु भयो। अनि म त्यो दिनमा हुन त उहाँले हामीलाई मुठी खोलेर यसरी विदेशबाट कता कता मुठी खोलेर सहयोग गर्नुभयो, तर उहाँहरूले चाहिँ स्वर्ग नर्क देखेको भनेर गर्नुभयो होला। तर यहाँ चाहिँ मसँग प्रभु बोलिराख्नु भएको छ, आज तँलाई पैसा जुट्छ अनि तँलाई यति दिन्छ, मेरो छोराछोरी हो भन्दै त्यसरी मेरो छोराछोरीले दिनेछ भन्दै भन्नुभयो। अनि त्यस्तो गरेर अनि मलाई परमेश्वरले म स्वर्ग नर्क देखाएर आएपछि मलाई फेरि स्वर्गमा मलाई एकचोटि खाना दिनुभयो। अनि त्यो चाहिँ सेतो छ चिउरा।
अनि मेरो नाम चाहिँ कविता सुनार हो है। अनि म चाहिँ यता सिनामङ्गलमा बस्छु। अनि म आज तपाईँहरूको बिचमा अनि मलाई जुन पनि प्रभुले देखाउनु भएको भिजन छ, दर्शन छ, अनि म तपाईँहरूको बिचमा भन्न जाँदैछु है। अनि मलाई एकदमै विश्वास छ तपाईँहरू यो सुनेर सबैजना आशिषित हुनुहुनेछ। अनि मलाई प्रभुले जुन पनि दर्शनहरू, भिजनहरू दिनुभएको छ, अनि म तपाईँहरूको बिचमा यसरी भन्न जाँदैछु। मलाई चाहिँ प्रभुले स्वर्ग नर्क लानुभएको छ। अनि प्रभुले चाहिँ मलाई दुईचोटि है, अनि 71 सालमा भदौको महिनामा अनि 11 गतेको दिनमा प्रभुले मलाई लानुभएको कुराहरू छ। अनि प्रभुले चाहिँ हामी चाहिँ टिममा सेवकाई गरिरहेका छौँ। अनि टिममा हाम्रो एलएलएम मण्डली छ। अनि एलएलएम मण्डलीमै हाम्रो टिम पनि छ। अनि त्यो टिममा हामी सेवकाई गर्दै गर्दाखेरि चाहिँ प्रभुले त्यहाँनिर हाम्रो धेरै जवानहरू हुनुहुन्छ। अनि त्यो जवानहरूमा हामी काम गर्दै सेवकाई गर्दै गर्दै थियौँ। अनि प्रभुले त्यहाँनिर भन्नुभयो है, अनि म चाहिँ कवितालाई चाहिँ स्वर्ग नर्कको दर्शन लैजान्छु, उसलाई चाहिँ म त्यो दर्शन देखाउँछु भनेर प्रभुले धेरैचोटि आवाजहरू हामीलाई दिइसक्नु भएको थियो। धेरैचोटि प्रभु बोल्नु भएको थियो। अनि त्यो बोलिसकेपछि चाहिँ प्रभुले हामीलाई, अनि हामी त्यही अनुसार प्रार्थना गर्दै थियौँ अनि तयारी पनि हुँदै थियौँ होइन। अनि प्रभुले चाहिँ मलाई भदौको 71 सालमा, 2071 सालमा, जुन 71 सालमा चाहिँ प्रभुले मलाई लानुभएको कुराहरू म तपाईँहरूको बिचमा सेयर गर्नेछु। अनि प्रभुले चाहिँ मलाई दुईचोटि लानुभएको कुराहरू छ। अनि म तपाईँलाई यो समग्रमा सबै कुराहरू तपाईँहरूको बिचमा म यसरी भन्दैछु है। अनि प्रभुले चाहिँ अनि जब मलाई त्यसरी भदौको महिनामा नि हामी प्रार्थना गरिरहेका थियौँ। अनि प्रार्थना गर्दाखेरि चाहिँ प्रभुले मलाई त्यहाँनिर भन्नुभयो है, अनि तँ चाहिँ आज तयारी हुनुपर्छ भनिकन त प्रभुले मलाई भन्नुभयो। अनि धेरैभरि त्यो कुराहरू सोधिराखेँ, प्रभु म चाहिँ के कुरामा तयारी हुने भनेर म प्रभुसँग प्रश्न गर्दै थिएँ। अनि प्रभुले मलाई भन्नुभयो, अनि फेरि पनि भन्नुभयो, अनि आजको दिनमा चाहिँ म तँलाई स्वर्ग र नर्कमा म तँलाई लाँदैछु, तँलाई म देखाउँछु भनेर प्रभुले भन्नुभयो। अनि त्यही बेलुकाको समयमा है, अनि प्रार्थना गर्दै थियौँ हामी। अनि 11 बजेको समयमा प्रभुले मलाई रातिको समयमा 11 बजेको समयमा चाहिँ प्रभुले मलाई उठाइ लानुभएको कुराहरू छ। अनि म तपाईँहरूको बिचमा त्यो सबै कुराहरूलाई सेयर गर्नेछु। अनि प्रभुले जब मलाई त्यो कुराहरू लानुभयो अनि त्यो कुराहरू भन्नुभयो, अनि बेलुका 11 बजे रातिको समयमा चाहिँ प्रभुले मलाई भन्नुभयो। अनि हामी प्रार्थना गर्दै थियौँ। अनि जब मैले घोडाहरू टेक्दै थिएँ, अनि घोडाहरू टेक्दाखेरि पनि एकदमै मेरो आँखामा चाहिँ मरुभूमिमा धुलो उडेको जस्तै, मेरो आँखामा चाहिँ पुरै मरुभूमिमा धुलो उडेको जस्तै भयो। अनि त्यो धुलो मेरो शरीरलाई चाहिँ मैले त्यहाँ मरिरहेको अवस्थामा मैले देखिरहेको थिएँ। अनि देख्दाखेरि चाहिँ जब मैले त्यो कुराहरू देखेँ, अनि मेरो प्रार्थना गर्नुभएको व्यक्तिहरू पनि एकदमै प्रार्थनामा लागि परिरहनु भएको, एकदमै उहाँहरू चाहिँ प्रार्थनामा बसिरहनु भएको थियो। अनि मैले जब देखेँ, अनि मेरो आत्मामा मेरो शरीरलाई मैले मरेको अवस्थामा देख्दै थिएँ। अनि त्यो देख्दाखेरि चाहिँ प्रभु चाहिँ यति साह्रो नजिकमा, मेरो नजिकमा उहाँ हुनुहुन्थ्यो। अनि यति साह्रो नजिकमा उहाँ चाहिँ, अनि उहाँको लागि चाहिँ मैले हेर्नै सकिरहेको थिएन। यति साह्रो उहाँ चाहिँ ज्योतिमा हुनुहुन्थ्यो, यति साह्रो ज्योतिमा कि म तपाईँलाई भन्नै सक्दिनँ। यति साह्रो ज्योति कि उहाँको वस्त्रलाई, उहाँको लुगालाई पनि मैले चाहिँ हेर्नै सकिरहेको थिइनँ। यति साह्रो चहकिलो लुगाहरू उहाँको चाहिँ। अनि जब उहाँले मलाई, अनि मैले भने, प्रभु मलाई नै तपाईँले किन स्वर्ग नर्कको दर्शन दिनुहुन्छ, मलाई किन नै तपाईँले त्यो कुराहरू देखाउनुहुन्छ भनेर मैले प्रभुसँग प्रश्न गर्दै थिएँ त्यतिखेरको समयमा। अनि प्रभुले चाहिँ मलाई भन्नुभयो, अनि मैले मेरो हातले रचेको नानीहरू चाहिँ, मैले मेरो हातले सिर्जना गरेको व्यक्तिहरू चाहिँ नरकमा छ भनेर प्रभु चाहिँ त्यहाँनिर प्रभुले मलाई जवाफ दिनुभयो। मैले यो हातले बनाएको व्यक्तिहरू चाहिँ नरकमा छ भनिकन प्रभुले भन्दै हुनुहुन्थ्यो। अनि जब त्यो त्यति कुराहरू भन्नुभयो, अनि एकदमै मलाई प्रभुले औँला दिनुभयो। अनि उहाँको औँला चाहिँ यति साह्रो नरम, यति साह्रो नरम कि कपाससँग पनि तुलना गर्न नसकिने उहाँको औँला चाहिँ। अनि मलाई चाहिँ लाग्थ्यो मैले समाएको छु कि छैन जस्तो मलाई फिल भइरहेको थियो। अनि अन्धकारसँग चाहिँ नरकको कुराहरू चाहिँ तुलनै गर्न नसकिने यति साह्रो डरलाग्दो अन्धकारहरू थियो। अनि त्यो अन्धकारमा चाहिँ यति साह्रो चित्कारहरू आइरहेको, मलाई बचाऊ, मलाई निकाल्नुहोस् प्रभु, मलाई बचाउनुहोस् प्रभु भनेर चाहिँ मान्छेहरू चाहिँ रोइरहेको, दाराहरू किटिरहेको थियो। अनि जब मैले त्यो आवाजहरू सुनेँ, अनि मेरो कानहरूलाई मैले बन्द गर्दाखेरि पनि यति साह्रो आवाज चाहिँ मेरो कानभित्रभित्र गुन्जिरहेको थियो है। अनि हामी अगाडि बढ्दै गयौँ। अनि त्यहाँ यति ठुलो जग्गा मैले देखेँ, यति ठुलो ठाउँहरू मैले त्यहाँ देखेँ। अनि त्यो जग्गामा चाहिँ यति साह्रो काँडाहरू बिछाएको, अनि संसारमा चाहिँ हामीले फालिदिइरहेको, यति साह्रो फालिदिइरहेको कुराहरू, अनि मान्छेको त्यो घाँटीमा चाहिँ यति साह्रो त्यो काँडाले चाहिँ कस्तिरहेको, अनि त्यो त्यहाँ चाहिँ रगत चाहिँ यति साह्रो वालछेल भइरहेको, यति साह्रो वालछेल भइरहेको। अनि त्यहाँ मान्छेहरू चाहिँ यति साह्रो चित्कारले यति साह्रो रोइरहेको, यति साह्रो आवाजले यति साह्रो उनीहरू चाहिँ रोइरहेको कुराहरू मैले सुन्दै थिएँ। अनि म यति साह्रो डर लागिरहेको थियो मलाई, कस्तो खालको व्यक्ति हो।
यिनीहरूले चाहिँ के गल्ती गरेर आज यस्तो डरलाग्दो यो काँडामा उनीहरू चाहिँ परिरहेको छ प्रभु भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ जवाफ दिनुभयो, यो व्यक्तिहरू चाहिँ मलाई पाएर पनि, मलाई चिनेर पनि यिनीहरू चाहिँ सुसाइड गर्ने व्यक्तिहरू हो, यिनीहरू चाहिँ सुसाइड गर्ने व्यक्तिहरू हो भनेर प्रभुले त्यहाँ मलाई बताइदिनु भयो। यति साह्रो आगो चाहिँ बलिरहेको छ, तर त्यो आगो चाहिँ यति साह्रो, यति साह्रो मान्छेको टाउको भन्दा पनि माथि त्यो आगो चाहिँ गइरहेको कुराहरू मैले देख्दै थिएँ। अनि यति साह्रो मान्छेले चाहिँ रुमल्दिरहेको त्यो आगोमा चाहिँ उनीहरू चाहिँ चिच्याइरहेको, प्रभु मैले चाहिँ यो कष्ट भएको चाहिँ 20 वर्ष 40 वर्ष भइसक्यो, मलाई यो ठाउँबाट निकाल्नुहोस्, मलाई यो जग्गाबाट निकाल्नुहोस् भनेर चाहिँ उनीहरू कराइरहेको। यिनीहरूले चाहिँ के गल्ती गरेर प्रभु यस्तो आगोमा उनीहरू चाहिँ छ भनेर मैले प्रभुसँग सोद्धाखेरि चाहिँ प्रभुले मलाई त्यहाँ भन्नुभयो है। अनि यो व्यक्तिहरू चाहिँ मलाई चिनेर पनि, मलाई पाएर पनि यिनीहरू चाहिँ मेरो बोलावटलाई नसुन्ने व्यक्तिहरू, मेरो आवाजलाई नसुन्ने व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो। अनि त्यस्तो प्रभुको आवाजलाई नसुन्ने व्यक्तिहरू पनि नरकमा चाहिँ यति साह्रो डरलाग्दो उनीहरू आगोमा परिरहेको कुराहरू मैले देखेँ। अनि म यति साह्रो रोएँ, प्रभु तपाईँको आवाज चाहिँ संसारले साँच्चै नै सुनेको छैन, संसारको व्यक्तिले सुनेको छैन, तपाईँले चुनेको व्यक्तिले पनि सुनिरहेको छैन भनेर मैले भन्दै थिएँ। अनि अझै हामी अगाडि अनि तर नरकको चाहिँ चिप्लेटी यति साह्रो त्यहाँनिर हजारौँ मान्छेहरू अट्ने चिप्लेटी, हजारौँ सुतायो भने चाहिँ त्यहाँ हजारौँ व्यक्तिहरू अट्छ।
Seeing clearer.
अनि त्यो चिप्लेटीमा चाहिँ यति साह्रो आगो दन्किरहेको, अनि नरकको दूतले चाहिँ माथिबाट त्यो व्यक्तिहरूलाई चाहिँ उनीहरूको शरीरमा चाहिँ कुनै पनि वस्त्रहरू थिएन, अनि त्यो नरकको दूतहरूले चाहिँ माथिबाट त्यो व्यक्तिलाई फालिदिरहेको तल। अनि त्यो फालिदिँदाखेरि चाहिँ उनीहरूको यो पछाडिको भाग, त्यो करङहरू अनि मासुहरू, उनीहरूको रगतहरू चाहिँ चिप्लेटीको त्यो आगोले चाहिँ सोसिरहेको है। अनि उनीहरू चाहिँ चिच्याइरहेको, अनि त्यो नरकको दूतले चाहिँ तलबाट तान्दाखेरि चाहिँ उनीहरूलाई तान्दाखेरि चाहिँ उनीहरूको भागहरू चाहिँ कुनै पनि थिएन, डल्लै पछाडि चाहिँ खाली भइगएको। अनि उनीहरू चाहिँ चिच्याइरहेको कुराहरू मैले सुन्दै थिएँ। यति
ख्रिस्टजनहरूलाई जय मसीह। अनि मेरो नाम सृष्टि गुरुङ हो। म सेम्बु अनि एम्बेसेडर मण्डलीको चर्चको हो। र म परमेश्वरमा धेरै पहिला त कति गिर्थेँ, कति परमेश्वरमा धेरै नजिकता थिएन, त्यस कारण सेवा समिति जाने, तर पवित्र आत्माले भरिपूर्णता भएको थिएन। म जब परमेश्वरले जस एम्बेसेडर मण्डलीमा ल्याउनु भयो, त्यसपछि मेरो श्रीमान पनि कति पहिलो अवस्थामा त अपाङ्ग हुनुहुन्थ्यो। मेरो बच्चा बाल बच्चा सानो, तीबाट पनि पार गर्दै परमेश्वरले त्यहीँ ल्याउनु भयो। र पछि जब एम्बेसेडर मण्डलीमा पहिला उपवास बस्थेँ, तर त्यस्तो साँचो प्रकारले उपवास त कहिले बसेको थिएन। अनि जब मण्डली हामी एक आपसमा हामी सल्लाह भयो कि 4 दिन उपवास बसौँ भनेर जब हामी सल्लाह भयो, त्यसपछि 4 दिन उपवास हामी बस्यौँ। हामी मण्डलीबाट तिनजना बस्यौँ, किरण बहिनी अनि गुरुआमा हुनुहुन्छ, हाम्रो आमा हुनुहुन्छ एउटा कमली आमा। मेरो श्रीमानको अवस्था त्यो 30 वर्षसम्ममा पनि दुष्ट आत्मा ती गरेर बसेका थिए, आत्मा नसकेको सक्नु भएको थिएन। कति हामीले प्रार्थना लागु पदार्थ त्याग्न सक्नु भएको थिएन, आफै आफै परिवर्तन हुन सक्नु भएको थिएन। त्यति गर्दा पनि फेरि प्रभु येशूले जब उहाँको लागि हामीले प्रार्थना गऱ्यौँ, एक दिन अचम्म भयो कि त्यो आमा र म बसेर प्रार्थना गर्दै थियौँ। त्यति बेला कसको लागि प्रार्थना गर्ने भनेर हामीले जब हामीले अगाइ माग्यौँ, त्यसपछि नरजको लागि भनेर अगाइ भयो। अनि नरजको लागि अगाइ भएपछि हामीले त्यति बेला प्रार्थना धेरै रोएर प्रार्थना त्यति गर्दा गर्दा गर्दै उहाँले फेरि परमेश्वरले हन्ना र सफिराको वचन परमेश्वरले देखाउनु भयो। त्यो हन्ना र सफिराको देखाउनु बित्तिकै हामीले धेरै रोयौँ। हन्ना र सफिरा त गल्ती गर्नु बित्तिकै उहाँ त पुग्नु पुग्नु मर्नु भएको थियो। प्रभु यो के हो यो भन्नु भने उहाँले यही वचन हुनेछ नरलाई भन्नु भन्दा, तर हामी धेरै रोएर कराएर धेरै प्रार्थना गऱ्यौँ। अनि प्रभु त्यस्तो नगर्नुहोस् प्रभु, दण्ड दिनुहुन्छ नि त मरेको मान्छेलाई मैले बल्ल बल्ल प्रार्थनाद्वारा कति स्याहार सुसार बल्ल अलिअलि हिँड्ने गर्ने गरेको छु प्रभु, तर तपाईँले निकाल्नुपर्छ प्रभु भनेर परमेश्वरले उहाँलाई बिन्ती गरेर रोएँ। अनि प्रभुले भन्नुभयो कि छोरी यिनीहरूलाई हो यस्तै व्यक्तिहरूलाई पछ्ताव गर, ठाउँ ठाउँमा गएर पछ्ताव गर, यिनीहरूलाई तीबाट ती बस भनेर तिमीलाई भन्नको लागि मैले देखाएको छोरी भनेर भन्नु परमेश्वरले भन्नु। म धेरै रोएँ त्यो नरक देखेर, यति पीडा यति दुःख कष्ट थियो कि त्यो ठाउँमा साह्रै दुःख कष्ट पीडा र धेरै दुःख थियो त्यस ठाउँमा। त्यति हात हात उठ्दैन, एक थोपा पानी दिनुहोस्, एक थोपा पानी दिनुहोस् प्रभु, मलाई क्षमा दिनुहोस् भनेर धेरै रोइराखेका थिएँ त्यस ठाउँमा कति। तर प्रभुले भन्नुभयो, प्रभु छोरी यिनीहरूलाई बचाउन, अब यहाँ आयो त आयो, अब गएर संसार तिमीले यी नरक कुरा देखेको तिमीले भन्नुपर्छ र ठाउँ ठाउँ गएर तिमीले सबैलाई भन्नु र तिमी पछ्ताव गर भनेर भन्नुपर्छ। त्यहाँ बाहिर ओठले मात्रै नि साह्रै हृदयदेखि पछ्ताव गर्नुपर्छ भन्नुपर्छ छोरी भनेर भन्नुभयो।
त्यसपछि परमेश्वरले फेरि जवान जवानीको देखाउनु भयो। धेरै दिदीबहिनी दिदी दाजुभाइ ती जवान जवानीहरू वर्सिप गर्दै, भाइ बहिनीहरूले वर्सिप गर्दै परमेश्वरको निम्ति फेरि उहाँहरू रुने, पश्चाताप गर्नुहुन्थ्यो, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई क्षमा दिनुहोस् भन्थे। आराधना गर्नुहुन्थ्यो। उहाँले गिटार बजाए, हरेक ती सामान बजाउँथे, उहाँहरू धेरै वर्सिप गर्नुहुन्थ्यो। तर त्यति बेला उहाँहरू आँखामा आँखा उतो गर्दै रुँदै तडपिनु भएको थियो। तर मैले प्रभु भने, प्रभु तपाईँले किन यस जवान जवानलाई तपाईँले यस ठाउँमा ल्याउनु भयो त प्रभु? के कारणले तपाईँले यस ठाउँमा तपाईँले ल्याउनु भयो? यस ठाउँमा यी जवान जवान त स्वर्गको भागीदार हुनुपर्ने थियो प्रभु भने। र प्रभुले भन्नुभयो कि छोरी, यिनीहरू शनिबारको दिन त आराधना मेरो वर्सिप गर्छन्, धेरै मेरो निम्ति धेरै आत्मिक हुन्छ, तर बाहिर निस्केपछि धेरै संसारको कुरामा भुल्छन् छोरी। इन्टरनेटमा ती नेटहरूमा अब यति विभिन्न विभिन्न किसिमका ती फिल्म हेर्ने, विभिन्न किसिममा ती मनहरू डोलाउने गर्छन् यिनीहरूले। शनिबारको दिन मात्रै आराधना गरेर धेरै आमा बाबुको अगाडि, धेरै मण्डलीको अगुवा, ती विश्वासी जनहरूको लागि धेरै यिनीहरूले आत्मिक बन्छन्, तर बाहिर गएर तिनीहरूले मलाई राख्दैनन् छोरी। बाहिर गएर आफ्नै खुसी, आफ्नै मोज मस्ती, आफ्नै इच्छामा हिँड्छन्, त्यस कारण यस ठाउँमा छन् छोरी भनेर भन्नुभयो। अनि मैले भने सोधेँ, प्रभु यी जवान जवान कसरी निकाल्नुपर्छ, यो जवान जवान के कसरी यिनीहरूलाई ठान्ने प्रस्ताव गर्न भन। धेरै म शनिबारको दिन आराधना वर्सिप गर्नलाई मात्रै होइन, तर हर घडी हर समय मलाई वर्सिप हुनुपर्छ जवान जवानीको। मलाई जवान जवानीको खाँचो छ, तर तिनीहरू जवान जवानीले मलाई चाहे जस्तो वर्सिप मलाई दिएको छैन छोरी भनेर परमेश्वरले भन्नुभयो। त्यसपछि परमेश्वरले भन्नुभयो कि यस जवान जवानीलाई उठाउनलाई ती हरेक ती इन्टरनेटमा ती न्यूनहरू ती हरेक कुराको विभिन्न किसिमका फिल्महरूदेखि तिमी टाढा हुनुपर्छ। तिनीहरू हरेक कुरा नराम्रो सोचाइबाट टाढा हुनुपर्छ। जब ती संसारको बिहा, संसारको ती ऊहरू त गर्नु हुँदैन छोरी। मेरो इच्छा अनुसार तिनीहरू गर्नुपर्छ। प्रत्येकलाई म नरनारी गरेर जोडेको बनाएको छु। तिनीहरूलाई म आफ्नो समय छुट्याउनु, तिनीहरू आफ्नो मेरो इच्छा महा गर्नुपर्छ। हिँड्दा पनि उठ्दा पनि जुन अवस्थामा पनि उनीहरू मेरो डर भय मान्नुपर्छ, त्यो पाइला चाल्नुपर्छ छोरी। गल्ती भन जवान जवानीहरूलाई भन्नुभयो। त्यसपछि परमेश्वर त्यो देखाइसकेपछि दृश्य देखाएर म धेरै रोएँ। जवान जवानीको लागि म भन्नेछु प्रभु, म सब ठाउँमा गएर त्यो मण्डली परिवारलाई भन्नेछु प्रभु, तर यस ठाउँमा कोही पनि नल्याउनुहोस् प्रभु भनेर धेरै रोएँ परमेश्वरसँग। अनि प्रभुले भन्नुभयो, छोरी तिमीलाई त्यसैको लागि त मैले ल्याएको, मैले यस ठाउँमा जहाँ जहाँ यी अगुवाहरू, यी विश्वासीहरू के कारण आएका छन्, त्यस कारणले मैले यही देखाएर दृश्य देखाएँ। प्रत्येक ती संसारको मानिसहरूले ती पश्चाताप गरून्, म स्वर्ग राज्यलाई तयार हुनु भनेर मैले देखाउन ल्याएको छोरी भनेर भन्नुभयो। त्यसपछि ती सानो बाल बच्चाहरू पनि कति त्यहाँ नरकको किरा भइरहेको देखेँ। नरकको किरा भएको त्यो बच्चाहरू देखेर मलाई धेरै दुःख लाग्यो, रोएँ म।
अब तपाईँहरूले स्वर्ग नर्कको कुराहरू धेरै सुन्नुभयो, हेर्नु पनि भयो र सिरा, विशेष गरेर सिरा राईले बताएको कुरा स्वर्गमा जस्तो छ नर्कमा जस्तो छ, नर्कमा कुन किसिमले तडपिरहेको छ त्यो कुराहरू तपाईँलाई बताउनु भएको छ र म तपाईँलाई यो भागमा बताइदिनेछु। अब तपाईँहरूले म यो प्रेमको स्थान राखेर बताउँदैछु। तपाईँको बाइबलमा पनि छ वचन, तपाईँको हात हातमा छ र हामीसँग बाइबल छैन र भन्ने कुरा आउँछ होला तपाईँहरूलाई। त तपाईँको हातमा बाइबल छ, पढ्नुहोस्। अध्ययन पद भेटाउनु भएको छैन होला, बाइबल भेटाउनु भयो, अध्ययन पद भेटाउनु भएको छैन, तपाईँले पढ्नुहोस्। प्रभु येशूको वचनमा जोड लिनुहोस्। तपाईँले नर्क नजानुको लागि उपाय म बताइदिनेछु, नर्क नजानुको लागि, स्वर्ग जानुको लागि। र त्यसको लागि प्रभु येशूको आज्ञालाई हेर्नुहोस्। र प्रभु येशूले भन्नुभएको छ परिवर्तन। उहाँले परिवर्तन, मानिसलाई परिवर्तन गर्नुको लागि आफ्नो प्राण समेत उहाँले त्याग्नुभयो, शरीर समेत त्याग्नुभयो भने विश्वासी मण्डलीहरूले एउटा थोडा कुरो पनि त्याग्नु सक्दैन, परिवर्तन हुन सक्दैन। त्यो तपाईँकै जिम्मामा छ। म त जोड दिएर त भन्दिनँ, एउटा माया राखेर मात्रै भन्दैछु म। र मत्ती 20:28मा प्रभुले भन्नुभएको छ, म सेवा पाउनलाई होइन, सेवा गर्न र धेरैको छुटकाराको मोलको लागि आफ्नो प्राण समेत दिन आए भनेको छ। छुटकाराको लागि प्राण समेत दिन आए भनेको छ। र प्रभुले आफ्नो शरीर र आफ्नो प्राण समेत दिनुभयो मानिसको लागि र क्रुसमा बलि भएर भनेदेखि विश्वासीले कारण त यो छ। लुका 18:18-19 के भनेछ? हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नको लागि अथवा पाउनको लागि मैले के असल काम गर्नुपर्छ भनेको छ। तिमी मलाई किन असल भन्छौ? प्रभुले भन्नुभएको छ, किन मलाई असल भन्छौ? असल त एउटा कुरा मात्रै छ, एक परमेश्वर बाहेक कोही असल छैन भनेको छ। हो, यो कुरा जानिनुपर्छ हामीले। तैपनि हिजो आज त फेसबुक ड्याममै छ, फेसबुक चलाउन नराम्रो त होइन, तर हाम्रो दिदी बहिनीहरूको फोटो हामी हेर्न सक्दैनौँ भन्नुपर्दा यो एलाउ गरेको त होइन, तर के छ भने उनीहरूको फोटो फेसबुक हामीले हेर्न सक्दैन। हामी एउटा चेलीको रूपमा, माइतीको रूपमा मान्न सक्दैनौँ त्यो हेरेर। र पनि त्यस्तो स्थितिमा पुगेको छ। तर त्यति मात्रै भए त हुन्थ्यो। त्यसमा चाहिँ संसारको दाजुभाइले चाहिँ ऊ संसारको पहिला छोडेर आएको ईश्वरको फोटो खिचेर हालिदिएको हुन्छ, अनि त्यही फोटो त प्रोफाइलमा आइहाल्छ, अनि आएपछि फ्रेन्ड रिक्वेस्टमा आउँछ, अनि फ्याँक्नु पनि हेर्नै पऱ्यो, राख्नु पनि हेर्नै पऱ्यो, अनि त्यो हेर्दा हेर्दा विश्वासीको चाहिँ आत्मा लड्छ। यदि विश्वासी क्रिस्चियन भएर आत्माको कुरा जानेन भने तपाईँ गाई गोरु जस्तै नै हो। प्राण मात्रै जान्नुभयो भने चाहिँ गाई गोरु जस्तो मात्रै हो। गाई गोरुलाई पो स्वर्ग थाहा छैन, नर्क थाहा छैन, परिवर्तन थाहा छैन, अगाउनु पाए मान्छेले भनेको काम गर्नु पायो भने भएको उनीहरूलाई त्यस्तो मात्रै हो। गाई गोरुको चाहिँ प्राण मात्रै छ, आत्मा छैन। यो मान्छेको चाहिँ आत्मा र ज्ञान भएको कारणले गर्दा त्यो कुरा जान्नुपर्ने आवश्यक छ। र पो हामी स्वर्ग गइन्छ त। यदि तपाईँको आत्मा बाँचेको हो भन्न चाहनुहुन्छ भने स्वर्ग र नर्क हेर्नुहोस्, डराउनुहोस्, नर्कको कुरा देखेर डराउनुहोस्, परिवर्तन गर्नुहोस् आफैलाई। स्वर्ग जानुको लागि तपाईँ परिवर्तन जीवनमा रहनुहोस् र फेसबुकलाई एक ठाउँमा राख्नुहोस् या कम्प्युटरमा या त मोबाइलमा केमा राख्नुहुन्छ, फोल्डर राखेर चलाउनुहोस्, सधैँ जीवनसाथी नबनाउनुहोस्। तपाईँलाई आँखा खोलिदिएको यो चाहिँ, किनभने मानिसहरूले के गर्छ, लालटिन बाल्छ, लालटिनले पर पर सबै उज्यालो पारिदिन्छ, तर आफ्नो फेदमा उज्यालो पार्न सक्दैन। त्यस कारण विश्वासीले सबैले प्रचार गर्छ, वचन बोलिदिन्छ, तर आफू कुन ढङ्गमा छ थाहा छैन। त्यो किसिमले मलाई बताएको छु म, किनकि म प्रभुको अगमवक्ता हो, यस कारण म भन्दैछु। मानिसले भन्नुहोस् नभन्नुहोस् मलाई मतलब छैन, तर पवित्र आत्मा र प्रभु येशूले मलाई तिमीलाई अगमवक्तामा मैले नियुक्त गरेको छु, चुनेको छु, मेरो कुरा गएर भनिदेऊ भनेको कारणले गर्दा म भन्दैछु। र मण्डलीहरूमा मैले गवाही दिनुको लागि मैले समय मागेँ। धेरै मण्डलीहरूमा यदि तपाईँको मण्डलीमा गवाही बताउनु, प्रभुको गवाही बताउनु समय के अरे इच्छा, सुन्नु इच्छा छ भने मलाई समय दिनुहोस्, म आउँछु गवाही बताउनु भन्दाखेरि पास्टर बाबुले बन्द गरिदिनु भयो। ठिकै छ, हाम्रो मण्डलीमा गवाही बताउनु खाँचो छैन भन्नुभयो। मैले नर्क जानु हुँदैन, स्वर्ग जानुपर्छ भन्ने जोडमा मैले गवाही दिनुपर्ने थियो, परिवर्तनको वचन देखाउनु पर्ने थियो। त्यस कारण उहाँले ठिकै छ भन्यो। धेरैवटा पास्टर बाबुले मलाई गवाही बताउनु चर्चमा दिनु भएन। मैले सिर्फ गवाही बताउनु चाहिँ दिनुहोस् मलाई, धेरै भयो आधी घन्टासम्म चाहिँ दिनुहोस् भनेको मात्रै थियो मैले, अरू त केही बढी कुरा मैले गरिनँ। शिक्षा दिन्छु भनेको होइन, मैले गवाही दिनुको लागि मात्रै भनेको, तर समय दिनु भएन उहाँले। तर ठिकै छ, म रिस गर्दिनँ त्यसमा, र प्रभुको जिम्मेवारी मैले निभाउनुपर्छ, त्यतिमा मैले जिम्मेवारी निभाइहालेँ। त भने अब मैले यो भिडियो पनि मैले सिकेर अहिले भिडियो गवाही बनाएर सबै अब एउटा दुईवटा नसुने पनि धेरै संसारभरिको मान्छेले हजारौँजना मात्र 200ले सुन्ला नि, त्यति त परिवर्तन होला नि। प्रभुको राज्यमा म गवाही बताएर 20 जना मात्रै के अरे 10 जना मात्रै पुऱ्याउनु पायो भने पनि मलाई भयो भनेर मैले गवाही लगाइदिएको छु प्रिय। र अब तपाईँको बारेमा वचन लुका मर्कुस 4:17 कस्तो कस्तो विश्वासी जान्छ होला नर्क भन्ने कुरामा चाहिँ म बताइदिन्छु। मर्कुस 4:17 पढ्नुहोस्, त्यहाँ लड्छ भनेको छ, ढुङ्गिनी जमिन छरेको बिउ चाहिँ लड्छ भनेको छ। अनि परीक्षाको बेलामा चाहिँ लड्नेछ भनेको छ। र अनि फेरि यता हेर्नुहोस्, मत्ती 23:15 हेर्नुहोस् तपाईँ, त्यहाँ धर्मगुरु कराएको छ, एकजनाले आफ्नो मौतमा ल्याउनु लागि तिमीले जमिन चर्दैछौ, आइसकेपछि आफूले भन्दा नर्क, आफूले भन्दा व्रत नर्कको छोराहरू कहलाउँछ भनेको छ। फेरि यता हेरौँ, त्यो चाहिँ अहिले भइरहेको छ। किनभने धेरै मण्डलीहरूमा पहिला सिधा सारी मान्छेहरू छ, आमा अगुवाहरू आमाहरू छ, मेकअप गर्नु जान्दैन थियो। जब मण्डलीमा आएपछि आमा अगुवाले ड्याम ड्याम मेकअप गरेको देख्छ, अनि उनीहरूले पनि मेकअप गर्नु थालिहाल्छ, रातो कालो लाउनु थालिहाल्छ, कालो नलाए पनि रातो चाहिँ लाउँछ। त्यही रातो लागेको कारणले गर्दा अन्धकारले ढाक्छ। त्यो कुरा मैले तपाईँलाई व्यर्थै भन्यो भने तपाईँले रुथको विषयमा हेर्नुहोस्, पुरानो नियममा रुथ लेख्नुहोस्, टिभीमा आउँछ, रुथ लेख्नुहोस् इङ्ग्लिसबाट। रुथ कसरी लेख्नु तपाईँलाई थाहै छ होला, नभए पनि RUTHA लेख्नु, रुथ लेख्नुहोस्, तपाईँले आइहाल्छ। त्यसको बारेमा भिडियो हेर्नुहोस्। अनि त्यसमा चाहिँ रुथलाई चाहिँ कसलाई बलिदान चढाउनु, कसलाई चाहिँ चढाउनु लगेको थियो, अनि त्यसलाई चाहिँ कसरी सजाएको थियो र संसारका मान्छेले कसरी सजाउँछ हो, त्यो हेरेर संसारको स्त्रीहरू चाहिँ त्यो हेरेर अहिले बोलाएको जस्तो देखेर उनीहरूले पनि स्वभाव गरेको हो भन्नुपर्दाखेरि। र उनीहरू राम्रै देख्छ, तर भन्नु भने संसारमै भएका दाजुभाइले पनि त्यति मान्यता दिँदैन मेकअप गर्नेहरूलाई। उनीहरूलाई जसले मान्यता दिन्छ, जसले चाहिँ नराम्रो नजरले हेर्न सक्छ, उनीहरूले मात्रै मान्यता दिन्छ। अनि आमा अगुवाले परमेश्वर सृष्टिकर्ता परमेश्वरको सेवाग्निहरू भएर पनि त्यस्तो हुनु त कहाँ सुहाउँदो रहेछ। तर ठिकै त थियो नि, तर नर्क गएको कारणले गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ भएन नि त। त्यसले गर्दा मैले न्याय बोलेको होइन, न्यायको विषयमा पढ्नुहोस् तपाईँले, न्याय छ, संसारको न्याय गर्नु हुँदैन। लुका 6 हेर्नु तपाईँले, र न्यायको विषयमा म लुका 17:3 पढ्नुहोस् र 4 पनि पढ्नुहोस्, मत्ती 18:14 पढ्नुहोस् तपाईँले, 14 अथवा त्यो कतिमा छ। तिम्रो भाइले अपराध गरे पनि गरेर सम्झाऊ बुझाऊ, मण्डली लैजाऊ, सम्झाऊ बुझाऊ, त्यहाँदेखि पनि भएन भने कर उठाउने श्राप होस् भनेको छ। यस्तै यस्तै किसिमले गर्दाखेरि चाहिँ नबुझेको कारणले गर्दा म लुका 8:13 को वचन पुरा हुन आयो। ढुङ्गेनी जमिनको छरेको बिउहरू चाहिँ थोरै दिनको लागि मात्रै हुन्छ र तिनीहरू चाहिँ जरा लागेको हुँदैन र अनि तिनीहरूको पतन हुन्छ भनेको छ। अनि त्यहाँदेखि उता जाँदा मत्ती 18:6 लिएर 8सम्म, तिम्रो हातले पाप गर्छ भने काटेर डुन्डो भएर जीवनमा पस्नु सही हुन्थ्यो, या त खुट्टाले पाप गर्छ भने काटेर डुन्डो भएर जीवनमा पस्नु प्रवेश गर्नु हुन्थ्यो भनेको। यो हातले पनि पाप गर्नु, यहाँ लगायो यहाँ लगायो, हातले हो नि, खुट्टाले गरेर लिनु गयो, खुट्टाले लिनु जानु सहायता गर्यो, हातले ल्याएर लगायो, अनि हात र खुट्टा काटेर डुन्डोमा पस्नु भने कति राम्रो हुन्थ्यो। अनि व्यभिचार गर्ने व्यक्तिहरू, अनि तपाईँले यदि संसारकै ईश्वरकै नाम बोकेको छ तपाईँले भने त्यो नामलाई परिवर्तन गराउन सक्यो भने तपाईँ त्यो नाम आइडीमा रहन्छ, आफ्नो बाइबलबाट नाम राख्नुहोस्। त्यो नाम भएको कारणले गर्दाखेरि मलाई बाउ आमा जब 13-14 जना त्यही नरककै ढोकामा जाँदै गरेको देखाउनु भएको छ, अन्धकारले ढाकेको देखाउनु भएको छ। पवित्र आत्माको काम तपाईँले यर्मिया 33:3 पद अध्ययन गर्नुहुन्छ नि, हो त्यो वचन चाहिँ गहिरो र गुप्तको वचन कुराहरू सिकाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ नि। पवित्र आत्माले सिकाउनु पर्दा चाहिँ हाम्रो आत्मालाई लगेर देखाएर बोलेर सिकाउनुहुन्छ। गहिरो र गुप्तको कुरा सिकाउनुहोस् भन्यो, यसो हेरेर सुन्नु पनि छैन, देख्नु पनि छैन, सिकायो कि सिकाएन नि, त्यही वचनले हो। र यूहन्ना 16:13 वचन र 14-15, सत्यको आत्मा आउनुहुनेछ, तिमीलाई सत्यतामा डराउनुहुनेछ र उहाँले जे देख्नुहुन्छ त्यो बोल्नुहुनेछ र हुन आउने कुराहरू तिमीलाई आत्माले घोषणा, हुन आउने कुराहरू तिमीलाई घोषणा गरिदिनु हुनेछ भनेर। पछाडि हुन आउने जे कुराहरू चाहिँ पहिल्यै पवित्र आत्मा घोषणा गरिदिनुहुन्छ त्यो काम गर्नुभन्दा अगाडि। अगमवक्ता शिक्षा नै यही नै हो, भोलि पर्सि पढ्नुभन्दा अगाडि नै बताइदिनुहुन्छ। तपाईँले इजिकल के अरे दोस्रो राजा 6 अध्यायमा पनि पढ्नुहोस् तपाईँले, होइन 4-5 मा पढ्नुहोस्। त्यहाँ एलिशा अगमवक्ताले राजालाई भोलि पर्सि हुने कुरा पहिल्यै भनेको छ, त्यो कुरा पुरा भएको छ। र राजाहरूको शिक्षाको सारांश नै यही नै हो, हुन आउने कुराहरू पहिल्यै घोषणा गरिदिनु। र भनेदेखि यता जाँदाखेरि प्रभुको आज्ञाको वचनले के भन्छ, लुका 14:17, त्यो चाहिँ 15, जसले मलाई प्रेम गर्छ त्यससँग मेरो आज्ञाहरू छ भन्नुभएको छ। र सत्यको आत्माले देख्नेछ र 18 आउनेछ, तिमीलाई म टुक्रा छोड्नेछु अनि फेरि आउनेछु। फेरि भन्नुहुन्छ संसारले त मलाई देख्ने छैन तर तिमीहरूलाई त म देख्नेछु भनेछ। र यता भन्दैछ फेरि 21 भन्छ, जसले मलाई प्रेम गर्छ त्यसमा मेरो आज्ञाहरू छ र म त्यसलाई प्रेम गर्छु, मेरो पिताले त्यसलाई प्रेम गर्नुहुनेछ र म आफैले त्यसमा प्रकट गर्नेछु भनेछ। मैले प्रभु येशूलाई मानिसको रूपमा देखेको, स्वप्न दर्शन प्रार्थनामा वाट्सएपमा देखेको, जब गन्ती गर्दाखेरि 36 पल्टभन्दा बढी भइसक्यो र उहाँलाई ज्योतिमा देखेको चाहिँ 10 पल्टभन्दा बढी भयो। मेरो आत्मालाई देखेको, शरीरले त होइन, म तपाईँलाई झुट्टा ठहराउँदिनँ। शरीरले मेरो आराधना बस आँखा चिम्ल्याएको हुन्छ, प्रार्थना बस आँखा चिम्ल्याएको हुन्छ, आत्मा सट्टै निस्केर जान्छ, कहाँ देख्नुपर्छ देखेछ अनि बिम्जिन्छ। फेरि जसले चाहिँ भन्छ मैले प्रभुलाई आम्ने सामने देखेँ भनेर भन्छ, आत्माको कुरा गर्दैन, त्यो चाहिँ झुट्टा हो। झुट्टा बोलेर त सबैले देख्छ तर सत्यसँगले देख्न सक्दैन। प्रभु येशूले नै भन्नुभएको छ झुट्टा ख्रीष्टहरू आउनेछ, यहाँ छ भन्छ त्यहाँ छ भन्छ, त्यो चाहिँ झुट्टा हो भनेको छ। झुट्टा ख्रीष्ट, झुट्टा अगमवक्ताहरू भनेको छ। तर हामी आत्माद्वारा देख्ने चाहिँ झुट्टा ठहरिँदैन, अरू देख्दैन तर जहाँ थियो जे थियो त्यो देखाउँछ। तर हामी एउटाको गवाही मात्रै भेला पार्दैन, फेरि विश्वास गराउनलाई अरूको पनि गवाही दिनेछौँ। यदि तपाईँले त्यत्रो 9-10 जनाको गवाही पनि झुटा ठहराउनु भयो भने तपाईँले प्रभु येशूलाई विश्वास गरेकै होइन। त्यही किसिमले म तपाईँलाई बताउँदछु। र पो तपाईँलाई विश्वास गरेर परिवर्तन जीवनमा रहनुभयो भने तपाईँले प्रभु येशूलाई देख्नुहुनेछ, स्वर्ग नरक देख्नुहुनेछ। अनि त्यहाँदेखि चाहिँ तपाईँलाई कुन वचन पुरा हुनेछ त फेरि यूहन्ना 6:40 वचन पढ्नुहुनेछ तपाईँले। त्यहाँ भनेको छ पिता र पुत्रको कुरा गरेको छ, अरू चाहिँ बाँकी र म अलिकति मात्रै कुरा गर्नेछु। र अनन्त जीवन पाउनेछ र त्यसलाई म अन्त्यको जीवनमा जीवित पार्नेछु भनेको छ। उता आत्मा चाहिँ नर्कमा गइरहेछ, शरीरलाई यता जीवित पार्छ होइन, त्यो पार्न सक्दैन प्रभुले। आत्मा स्वर्ग गएर बसेको हुनुपर्छ अनि स्वर्ग गएर बसेको जतिको चाहिँ पछाडि बादलको सवारीमा प्रभु आउने बेलामा चाहिँ जतिले उहाँको स्वर सुन्छ तब उहाँले जीवित पार्नुहुनेछ। यदि स्वर सुन्न खाँचो छैन भने तपाईँ सत्यको पक्षमा पुगेको छैन। त्यसको लागि के पढ्नुपर्छ वचन? यूहन्ना 18:37 पढ्नुहोस् तपाईँले। यसैको निम्ति म जन्मेको हो, यसैको निम्ति म संसारमा जन्मेको हो र मलाई पठाइएको हो र म सत्यको गवाही म दिन्छु। जो सत्यको पक्षमा छ उसले मेरो स्वर सुन्नेछ भनेको छ। यदि तपाईँले प्रभुको स्वर सुन्नु भएकै छैन भने तपाईँ सत्यमा पुगेकै छैन अझै। यो कुरो जानिनुपर्छ। परमेश्वरलाई देख्न त बहुतै गाह्रो छ, तर प्रभुले सजिलो भन्नुभएको छ। मत्ती 5:8 होला, धन्य शुद्ध हृदय उनीहरू, तिमीहरूले परमेश्वरले देख्नेछ भनेको छ। तपाईँले परमेश्वरले देखेको छैन भने तपाईँ हृदय शुद्ध भएकै छैन अझै। कति थोक बोलिराख्नु भएको छ होला, त्यो शुद्ध नभएकोले परमेश्वरले देख्न सक्दैन। तर प्रभु यीशुले नै म चाहिँ भन्छु सजिलो अझै प्रभु यीशुले नै देख्न सक्दैन, परमेश्वरले कसरी देख्न सक्ने? तर प्रभु यीशुको आवाज सुन्नुपर्छ, प्रभुलाई देख्नुपर्छ। र परमेश्वरलाई देख्नु त तपाईँले भन्नुपर्दाखेरि गोरुको मासु समेत पनि खानु हुँदैन तपाईँले। मैले गोरुको मासु समेत खाने बस्दाखेरि चाहिँ परमेश्वरले देख्न सकेन। तब गोरुको मासु पनि छोडेर मैले पश्चाताप गरेर गएपछि चाहिँ विशाल ज्योति मैले यो घाम जुन बसेको थियो माथिको तालामा चाहिँ एकदम विशाल ज्योति मैले देखेको छु र मान्छेकै रूपमा चाहिँ उहाँ परमेश्वरलाई ज्योतिमा मैले देखेको छु र मेरै शरीरमा पनि बास गरेको मैले देख्न सकेँ। यसरी नै प्रिय हो, म तपाईँलाई आशा राख्दछु स्वर्गमा जाने भावीदार हुनुपर्छ। आगोको तर्फमा पनि आनन्दले बस्नु पाउने राज्यमा जानुपर्छ हामी। यस किनभने गर्दाखेरि तपाईँलाई यो छोटो समयको वचनमा मैले बताइदिएको छु। तपाईँले मत्ती 19 को 16, 17, 18 को वचन पक्रिनुहोस्। हे असल गुरु, अनन्त जीवन प्राप्त गर्न मैले के असल काम गर्नुपर्छ भनेको छ। तिमी जीवनमा प्रवेश गर्न चाहनुहुन्छ भने, चाहन्छौ भने आज्ञाहरू पालन गर भनेको छ प्रभु येशूले। आज्ञा पालन गर्नुको लागि चाहिँ हामीले छुटकारामा जानुपर्छ, छुटकाराको वचन हेर्नुपर्छ। एउटा सजिलो तरिका म तपाईँलाई बताउनु हो भने, जब हाम्रो प्रभु येशू नै स्वर्गीय राज्य हुनुहुन्छ, त्यसले राजा हुनुहुन्छ, त्यसले म भन्दछु संसारको सरकारको तपाईँ पुलिस हुनु गयो अरे, त पुलिस हुनु गएपछि पुलिसले चाहिँ सरकारको न्यायको विषयमा वचन के अरे न्यायको विषयमा उसले पढेन भने पुलिस कसरी भयो त? पुलिस त भएर हिँडिरहेको छ, न्याय थाहा छैन भने कसैले चोर्दै गरेको मान्छेलाई कसरी पक्रिन सक्ने उसले? यो चाहिँ काम भएन नि भनेर कसरी पक्रिन सक्ने? र कसैले मान्छे मार्यो भने कसरी त्यसलाई पक्रिन सक्ने? न्याय त थाहा छैन उसलाई। यस्तो मान्छेले चाहिँ पक्रिनुपर्छ भनेर न्यायमा लेखिएको छ, तर उसले थाहा छैन। त भने प्रभु येशूको राज्यमा पनि त्यही हो नि। जब हामीले बाइबल लिएर पढिन थालेपछि, विश्वासी क्रिस्चियन भएपछि न्यायको विषयमा हेर्नुपर्छ हामीले। संसारप्रतिको झगडा गर्नुको लागि चाहिँ उहाँले भन्नुभएको छ लुका 6 मा, म कसैको न्याय गर्दिनँ भन्नुभएको छ। त्यो चाहिँ झगडापनमा उहाँले गरेर न्याय चाहिँ होइन, यसले झगडा गर्यो, यसलाई लगेर जेलमा हालिदिए, फाइन तिरा भन्नेपट्टि चाहिँ प्रभु होइन। त्यसबाट चाहिँ खालि उहाँले क्षमा भनेको छ, क्षमा दिनुपर्छ, क्षमा दियो भनेको छ। तर अर्को न्याय फेरि हामीले हेऱ्यो भने यूहन्ना 8 र यता यूहन्ना 6:5 हेऱ्यो भने के भन्नु छ, पिताले सबै न्याय गर्ने काम मेरो हातमा दिनुभएको छ र म न्याय सबैको न्याय गर्छु भनेको छ। न्याय गर्नुपर्दा चाहिँ अशुद्ध कुरा खानु हुँदैन, अशुद्ध कुरा पिउनु हुँदैन, व्यभिचार गर्नु हुँदैन। प्रभुको न्यायको कुरा चाहिँ स्वर्ग पुर्याउने न्याय चाहिँ त्यो हो। चोर्नु हुँदैन, झुटो गवाही दिनु हुँदैन। मत्ती 18:19, मत्ती 19:18, 19 को वचन, चोर्नु हुँदैन, आज्ञाहरू पालन गर भनेको छ त्यहाँ। आज्ञा कुन कुन भन्दाखेरि चाहिँ त्यो हो, चोर्नु हुँदैन, लुट्नु हुँदैन, झुटो गवाही दिनु हुँदैन, ढाँट्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, हत्या गर्नु हुँदैन। प्रभुको न्याय होइन र त्यो। लुका 17:3, मत्ती 18, तिम्रो भाइले अपराध गर्यो भने गएर सम्झाऊ, बुझाऊ, मण्डली लगेर सम्झाऊ भनेको छ। त्यो चाहिँ छुटकारा दिएर चाहिँ निकालेर स्वर्ग पुर्याउने न्याय हो त्यो चाहिँ हो। त्यही न्याय नबुझेको कारणले गर्दा चाहिँ विश्वासी जन नर्क जानु परेको कुरा चाहिँ त्यही नै हो। प्रिय हो, तपाईँले यो वचन बुझ्नुभयो भने तपाईँको निम्ति आशिष। तपाईँले यो वचन बुझ्नु भएन, ए यो मान्छे बिचमा भ्याङभ्याङ गर्दछ भन्यो भने त्यो सबै कुरो लिएर मेरो लागि आशिष हो। किनकि प्रभुले मलाई भन्नुभएको छ, सबैले भनिदिए, घोषणा गरौँ भन्नुभएको छ। म मण्डलीमा गएर घोषणा गर्नु मैले पाइनँ, दिँदैन, समय दिँदैन। मैले यो भिडियो बनाएर मैले छोडिदिएको छु। बुझ्ने बुझ्छ, अनन्त जीवन जाने जान्छ। प्रभुको निम्ति म साक्षी ठहरिन्छु र म प्रार्थना गर्नेछु। पवित्र परमेश्वर पिता र प्रभु येशू, हामीमाथि सधैँ अनुग्रह गर्नुहुने प्रभु येशू र हामीलाई अनन्त जीवनको बाटो डोर्याउनु हुने प्रभु येशू र पवित्र परमेश्वर पिता, तपाईँको सामु हामीले सत्य गवाही दिएका छौँ र तपाईँको राज्यमा र यी जति तपाईँको नाउँमा विश्वास गरेको विश्वासीहरू नर्कमा होइन स्वर्ग जान सकेको छ। येशू प्रभु, तपाईँले अनुग्रह सक्नुभयो भने सबैको साथमा तपाईँ बोल्नुहोस् र अरूलाई परिवर्तन गर्नुहोस् र जतिको कानमा यो भिडियोको गवाही पुग्छ उनीहरू विश्वास गर्नेछ, फर्किनेछ।
र दरिलो हुनेछ भन्ने म आशा राख्दछु। प्रभु तपाईँले अनुग्रह गर्नु, सबै कुरा महिमा आदर तपाईँलाई दिँदै आशा रहनको चाहन्छु येशू तपाईँको नाममा, आमेन। अनि विशेष गरिकन तपाईँले पढिनुहोस् वचन, बाइबली सिद्धान्त वचन, रिभाइभलको कुराहरू तपाईँले सुन्नुहोस्। रिभाइभलको कुरा यही रहेको छ। तपाईँले मत्ती 12:31 र 32 वचन पढ्नुहोस् र मर्कुस 16:16-17 वचनलाई पढिनुहोस्। तपाईँ पवित्र आत्मा, पिता पुत्र पवित्र आत्मा र अन्य भाषा बोलिनुपर्छ। अन्य भाषाले तपाईँको जीवनमा सुरक्षित ल्याउँछ र अन्य भाषाले तपाईँको जीवनमा प्रेतहरू पस्नु पाउँदैन र तपाईँको जीवनलाई चङ्गाइ गर्छ र अरू बिमारी छ भने अन्य भाषा बोलेर प्रार्थना गर्दा चङ्गाइ गर्छ। अन्य भाषामा प्रभु येशूको शक्ति त्यहाँ छ र पवित्र आत्मा मानिनुपर्छ। पिता पुत्र पवित्र आत्मा मान्यो भने सखल्लसँगले अनन्त जीवन जानु पाइन्छ। यदि पवित्र आत्मा मानेन भने पवित्र आत्मालाई इन्कार गर्ने चाहिँ यस युगमा र आउने युगमा पनि पाप कर्मको दोषी ठहरिनेछ भनेछ। यस कारणले गर्दा सखल्ला हुनुको लागि पिता पुत्र पवित्र आत्मा अन्य भाषा यी चारवटा कुरा सधैँ तपाईँको जीवनमा हुनुपर्छ। यसै जीवनमा तब तपाईँ कहीँ पनि चुक्ने छैन। आफूले परिवर्तन गर्नुहोस्। यूहन्ना 3:3 लिएर 8सम्मको वचन पढ्नुहोस्। पानी र आत्माद्वारा भएर जन्मिनुपर्छ विश्वासीहरू, तब चाहिँ हामी स्वर्ग गइनेछ प्रिय। र मात्रै भन्ने कुरामा हामी बुझ्न सक्छौँ। र पतनको विषयमा तपाईँले सुन्नुभएको छ। तपाईँ पतन हुन चाहन्छ कि अनन्त जीवन जान चाहनुहुन्छ, त्यो तपाईँको जिम्मेवारी आफैले निभाउनुहोस् भन्दै म यतिमा राख्दछु। सबैलाई जय मसीह।